हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ म हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै दिनपछि म चाहिँ युट्युबमा ट्युटोरियलहरू भिडियोहरू राख्न पाइरहेको थिएन, अहिले चाहिँ मैले राखेँ, टाइम पनि मिल्यो। हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला मनैदेखि, अनि मलाई सपोर्ट दिनुहोला, सपोर्ट गर्नुहोला। आज चाहिँ म हजुरहरू सामु हेर्न सक्नुहुनेछ यो 3 टु 6 मन्थको साइज हो खासमा चाहिँ हैन। बेबी मोटो हुनुहुन्छ भने, बेबीको वेट धेरै छ भने चाहिँ यो 3 टु 6 मन्थ, 3 महिनादेखि 6 महिनासम्मको बेबीलाई मात्रै हुने साइज हो हैन यो चाहिँ। तर बेबी अलिकति पातलो हुनुहुन्छ भने चाहिँ यो बेबीलाई 1 इयरसम्म नै हुन्छ है। यो साइज चाहिँ 1 इयरसम्म नै हुन्छ। एकदमै बाक्लो प्याटर्नमा रहेको छ र बेबीको कपाल यो टाउको चाहिँ हेर्न सक्नुहुन्छ, दुईवटा बटम छ। यो चाहिँ बेबीको टाउको अलिकति छिराउन सजिलो हुन्छ, लगाउनलाई एकदमै कम्फर्टेबल हुन्छ भनेर बेबीहरूको स्किनहरू एकदमै सेन्सिटिभ हुन्छ, त्यस कारणले मैले यहाँनिर बटमको डिजाइन राखिदिएको छु, हेर्न सक्नुहुनेछ। हजुरहरूले same design, same pattern, same फिनिसिङमा तयार गरेर हजुरहरूको बेबीहरूलाई लगाइदिन सक्नुहुनेछ र सेलको लागि हो भने सेलको लागि पनि बनाउन सक्नुहुनेछ। म हजुरहरूको लागि बनाएको हो यो स्वेटर चाहिँ। यसरी बटमवाला नै बनाउँछु भन्दा पनि हुन्छ, अप्सन छ हजुरहरूलाई। अनि यो बटम नराखी ठुलो बेबी हो भने बटम नराखी पनि बनाउन सक्नुहुनेछ। कलर अप्सनहरू थुप्रै रहेको छ अहिले बजारमा, हजुरलाई जुन कलर मन परे पनि बजारमा धागोहरू पाउँछ है त। हजुरहरूले चाहिँ मनैदेखि सब्सक्राइब पनि गरिदिनु र सिक्न पनि सिक्नु, नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नु। अब चाहिँ ढिला नगरिकन सिकौँ। यो प्याटर्न बनाउन चाहिँ एकदमै सजिलो छ। म चाहिँ अब हजुरहरूलाई यो प्याटर्न बनाउन सिकाउन गइरहेको छु है त। सुरुमा चाहिँ यसको लागि मैले धागो लिन्छु। हजुरहरूलाई जुन कलर मनपर्छ त्यसमै बनाउँदा हुन्छ। मैले चाहिँ धागो लिन गइरहेको छु ओलिभियाको सेट नम्बर 001 को है त। ग्रे कलरमा रहेको छ। हजुरहरूलाई पनि ग्रे कलर मनपर्छ भने ग्रे कलरको बनाउन सक्नुहुनेछ। अब मैले भिडियो बनाउन स्टार्ट गरेँ र डिस्टर्ब गर्ने मान्छेहरू पनि उपस्थित हुनुभयो। डिस्टर्ब गर्ने मान्छेको इन्ट्री भइसकेको छ गाइजहरू। अहिले फेरि एक थप्पड खाएर बुक्रुकै ढल्नुहुन्छ अनि थाहा पाउनुहुन्छ। तल खेल न। र मैले लिन गइरहेको छु 3.5 एमएमको हुक। अनि यसमा चाहिँ अलिकति अब बाक्लो प्याटर्न नै हुन्छ, त्यस कारणले हामीले चाहिँ 3.5 एमएमको हुक लियौँ। हजुरहरूले चाहिँ एकदमै लुज हुनुहुन्छ भने हजुरहरूले 3 एमएमको पनि लिन सक्नुहुन्छ है त। अनि यसको साइज रहेको छ 3 टु 6 मन्थ। हजुरहरूले चाहिँ अब साइज अनुसार चेनहरू पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यसमा 45वटा चेन लिन गइरहेको छु, 3 महिनादेखि 6 महिनासम्मको साइज मात्रै भएको भएर। हजुरहरू चाहिँ बच्चाको हाइट वेट अनुसार चाहिँ चेन लिन सक्नुहुनेछ है त। यदि हजुरहरूले भन्नुभयो भने मैले चाहिँ साइजहरू पनि भनिदिनेछु। यसरी नट नकसी मैले 1 चेन लिएँ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यसरी चाहिँ हामीले 45वटा चेन लिनुपर्ने हुन्छ। यसरी हाम्रो 45वटा चेन भइसकेको छ। 45वटा चेन भइसकेपछि 45वटा चेन भइसकेपछि प्लस 1 चेन पनि गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ सिङ्गल क्रोसेट गर्ने है त। 1 चेन स्किप गरेर सेकेन्ड चेनदेखि यसरी सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि हामी सेकेन्ड राउन्डदेखि चाहिँ हामीले यो प्याटर्न स्टार्ट गर्नुपर्ने हुन्छ। यो प्याटर्न चाहिँ हजुरहरूले कार्डिगनहरूमा पनि बनाउन सक्नुहुनेछ है त। कार्डिगनहरूमा पनि एकदमै राम्रो देख्छ। यसरी सबैमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने। सुरुको राउन्ड चाहिँ यसरी देख्न सक्नुहुनेछ, छेउसम्म नै सिङ्गल क्रोसेट गर्ने। अब हाम्रो यसरी सिङ्गल क्रोसेट सकिन्छ अनि टोटल हाम्रो 45वटा चेन मात्रै बाँकी हुन्छ। 46वटा चेन लिएको, तर हामीले सेकेन्ड चेनदेखि स्टार्ट गरेको भएर हाम्रो 45वटा चेन मात्रै रह्यो है त। अब चाहिँ हामी सेकेन्ड राउन्डदेखि यसरी प्याटर्न बनाउन गइरहेको छौँ। यो चाहिँ फ्रन्ट साइड ब्याक साइड एउटै साइजको हो है त। यसरी अब प्याटर्न बनाउने छौँ। यो प्याटर्न बनाउन अलिकति हजुरहरू ध्यान दिएर हेर्नु है त। अनि यो प्याटर्न गरिसकेपछि सिङ्गल क्रोसेट, अनि प्याटर्न गरिसकेपछि सिङ्गल क्रोसेट हो। अनि यो चाहिँ उल्टो हो भने यो चाहिँ सुल्टो हो है त। यो सुल्टोपट्टि चाहिँ यस्तो देख्छ यो प्याटर्न चाहिँ।
अब यहाँनिर हामीले सिङ्गल क्रोसेटमा 1 चेन मात्रै लिन्छौँ भने यो हाफ डबल क्रोसेटमा चाहिँ हामीले जहिले पनि 2 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। 2 चेन लिएर यसरी फर्किसकेपछि चाहिँ हामीले प्याटर्न बनाउन गइरहेको छौँ। यसरी धागो लिने, यसरी धागो लिइसकेपछि चाहिँ यो सुरुको चेनमा यसरी लिने, यसरी लिइसकेपछि फेरि धागो लिने यसरी, अनि फेरि सेकेन्ड चेनमा, यही चेनमा होइन सेकेन्ड चेनमा धागो लिने यसरी। यसरी लिइसकेपछि 1 2 3 4 5वटा चेन हुन्छ हाम्रो कुरुसमा। यो सबै 5वटा चेनलाई यसरी एकैचोटि ग्र्याब गर्ने, एकैचोटि लिइसकेपछि फेरि यसरी एकैचोटि लिइसकेपछि फेरि धागो लिने, फेरि यो सेम चेनमा है त, सेम चेनमा यसरी धागो लिने, अनि फेरि धागो लिने, माथि लिन नबिर्सिनु, अनि फेरि सेकेन्ड चेनमा यसरी अगाडिको चेनमा यसरी धागो लिने, फेरि 5वटा चेन, 5वटै चेन हुन्छ हाम्रो, 1 2 3 4 5। अनि यो धागो लिएर यसरी एकैचोटि ग्र्याब गर्ने, एकैचोटि ग्र्याब गर्ने। अब चाहिँ यसरी यहाँनिर हामीले बिर्सिनै नहुने कुरा चाहिँ यसरी यो प्याटर्न बनाइसकेपछि जुन ठाउँमा हामीले प्याटर्न बनाएको छौँ त्यही ठाउँमा पनि एकचोटि यसरी धागो लिएर यस्तो धागो लिने, अनि फेरि सेकेन्डमा यस्तो गर्नुपर्ने हुन्छ। यस्तो गरेन भने चाहिँ हाम्रो चेन घट्दै जान्छ क्या। हाम्रो चाहिँ फ्रन्ट साइडदेखि अब यो 1 चेन मात्रै हुने हो नि त, अनि यो 1 चेन मात्रै हुने हो क्या। त्यही भएर चाहिँ हामीले यसरी यही चेनमा फेरि यसरी हाफ डबल, अनि फेरि धागो लिएर हाफ डबल तानेर चाहिँ यो 5वटा चेनलाई एकैचोटि ग्र्याब गर्ने, अनि फेरि धागो लिने, अनि सेम चेनमा यही प्याटर्न बनाएकै चेनमा फेरि एकचोटि हाफ डबल, अनि अर्को नेक्स्ट चेनमा हाफ डबल गरेर एकैचोटि ग्र्याब, अनि फेरि यही चेनमा सेम चेनमा यसरी, अनि फेरि अर्को चेनमा पनि यसरी हाफ डबल गरेर एकैचोटि ग्र्याब। यो गर्न चाहिँ नबिर्सिनु, यो गर्न बिर्स्यो भने चाहिँ हाम्रो प्याटर्न घट्दै जान्छ। यसरी हाफ डबल, अनि छेउको चेनमा पनि हाफ डबल ग्र्याब, अनि फेरि धागो लिने, सेम चेनमा हाफ डबल, अनि छेउको चेनमा पनि हाफ डबल। यसरी नै हामीले छेउसम्म बनाउनु पर्ने हुन्छ। यसरी चेनमा अनि नेक्स्ट चेनमा पनि हाफ डबल। यो बिर्स्यौँ भने चाहिँ हाम्रो प्याटर्न घट्छ। हजुरहरूले यो चाहिँ ठुलो स्वेटरको लागि पनि बनाउन सक्नुहुनेछ, प्याटर्न कार्डिगनको लागि पनि बनाउन सक्नुहुनेछ, प्लस बेबी स्वेटर त भइहाल्यो। मैले हजुरहरूलाई बेबी स्वेटरै सिकाउन गइरहेको छु। राउन्ड नेकमा या हजुरहरूले भी नेकमा बटनवाला बनाएर पनि लगाउन सक्नुहुनेछ। एकदमै राम्रो प्याटर्न छ है त यो पनि, बाक्लो प्याटर्न मनपर्नेलाई त। अनि सेम चेनमा फेरि यसरी हाफ डबल, अनि छेउको चेनमा यसरी सेम देख्न सक्नुहुनेछ। यसरी फेरि सेम चेनमा हाफ डबल, छेउको चेनमा हाफ डबल, फेरि छेउको चेनमा देख्न सक्नुहुनेछ यस्तो देख्छ। छेउको चेनमा अनि यसरी छेउको चेनमा यसरी नै हामी छेउसम्म पुग्छौँ। सेम चेनमा है त, हेर्न सक्नुहुन्छ। यसरी नै हामी अब यो छेउसम्म पुग्छौँ। त्यसपछि सेकेन्ड चेनमा फेरि सेकेन्ड राउन्डमा सिङ्गल क्रोसेट गर्ने हो। एकदमै सजिलो छ प्याटर्न चाहिँ, हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुभयो भने एकैछिनमा हजुरहरूलाई आइहाल्छ है त यो प्याटर्न बनाउन पनि। एकदमै सजिलो छ, एकदमै सजिलो तरिकाले बनेको जस्तो लागिरहेछ मलाई पनि।
हजुरहरूले बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। नबिर्सिने। अनि फेरि सेम चेनमा यसरी यो बिर्सिएन भने एकदमै हजुरहरूको प्याटर्न चाहिँ एकदमै हजुरहरूले भनेको जस्तै हुनेछ है त। अनि यो छेउमा चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु, यसमा पनि लिएँ अनि यो छेउको वान चेनमा पनि लिएँ है त। अनि यसरी लिइसकेपछि मैले ग्र्याब गरेँ। ग्र्याब गरिसकेपछि यो छेउको चेनमा के गर्नुपर्छ त, वान चेन लिएर रिटर्न नभइहाल्ने है त। यसरी फेरि धागो लिने अनि फेरि पनि one more double half double crochet गर्ने। यसरी यसलाई चाहिँ हाफ डबल भन्छ। एकचोटि धागो लिने अनि सेम चेनमा धागो राखेर यसरी ग्र्याब गर्ने। यस्तो गरेन भने चाहिँ हामीले यस्तो गरेन भने हाम्रो घट्दै जान्छ छेउमा पनि। त्यही भएर छेउमा हामीले जहिले पनि प्याटर्न बनाउँदा सिङ्गल क्रोसेट गर्दा भन्दा पनि प्याटर्न बनाउँदा चाहिँ हाफ डबल क्रोसेट लिने है त। अनि वान चेन लिने। यो अब चाहिँ हाम्रो सिङ्गल क्रोसेट हो नि त, त्यही भएर सिङ्गल क्रोसेटमा चाहिँ हामीले जहिले पनि वान चेन लिएर रिटर्न हुने। रिटर्न गरिसकेपछि यसरी फर्किसकेपछि चाहिँ देख्न सक्नुहुनेछ, यस्तो देख्छ। यो चाहिँ हाम्रो सुल्टो हुनेछ है त। यसरी सुरुमा सिङ्गल क्रोसेट गऱ्यौँ अनि यो प्याटर्न अनि सिङ्गल क्रोसेट गऱ्यौँ। यो सिङ्गल क्रोसेट योपट्टि चाहिँ हाम्रो सुल्टो हो भने योपट्टि चाहिँ हाम्रो उल्टो हो, प्याटर्नपट्टि चाहिँ उल्टो हो है त। अब चाहिँ वान चेन लिइसकेपछि यसरी सिङ्गल क्रोसेट गर्ने चेन चेनमा यसरी। यहाँनिर हामीले हाफ डबल क्रोसेट लियौँ भने चाहिँ हाम्रो ठ्याक्कै हामीले जति चेन बनाउन खोजेको त्यति चेन नै रहन्छ। हाफ डबल क्रोसेट बनाएनौँ भने चाहिँ अब हाम्रो 45 थियो भने 44 मात्रै हुन्छ, अनि अर्को लाइनमा 44 थियो भने 43 मात्रै हुन्छ, त्यसरी घट्दै जान्छ। त्यस कारणले छेउमा चाहिँ हामीले जहिले पनि प्याटर्न बनाउँदा हाफ डबल क्रोसेट गर्न नबिर्सिने है त। यसरी अब सिङ्गल क्रोसेट लिने, सबै चेनमा सिङ्गल क्रोसेट लिने है त। यसरी देख्न सक्नुहुनेछ। यसरी सिङ्गल क्रोसेट लिने यसरी छेउसम्म नै। अब यो छेउमा वान चेन लिइसकेपछि चाहिँ हामी यसरी फेरि टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ, किनभने हामीले प्याटर्न बनाउनु छ। हाफ डबल क्रोसेटमा चाहिँ हाफ डबल क्रोसेट र डबल क्रोसेट लिएर रिटर्न हुनुपर्ने हुन्छ है त। टु चेन लिएर फर्किने अनि सिङ्गल क्रोसेटमा चाहिँ वान चेन लिएर फर्किने। अनि अब चाहिँ यो सुरुको चेनमा यसरी धागो लिएर सुरुको चेनमा सेम अघि बनाएकै स्टार्टिङमा बनाएकै जसरी नै यसरी धागो लिने अनि फेरि नेक्स्ट चेनमा है त, नेक्स्ट चेनमा यसरी धागो लिने। अब हाम्रो हुकमा चाहिँ चारवटा चेन छ, चार ए पाँचवटा चेन छ, सरी, 1 2 3 4 5वटा चेन छ। फाइभवटा चेनलाई चाहिँ एकैचोटि यसरी ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि फेरि यसरी धागो लिने अनि फेरि सेम चेनमा हेर्न सक्नुहुनेछ, सेम चेनमा यसरी यो गराउन चाहिँ नबिर्सिनु। यसरी बनाइसकेपछि फेरि धागो लिने अनि नेक्स्ट चेनमा यसरी। अब यो पाँचवटा चेन 1 2 3 4 5वटा चेनलाई एकैचोटि ग्र्याब गरिसकेपछि फेरि धागो लिने। धागो लिइसकेपछि सेम चेनमा है त, हेर्न सक्नुहुनेछ, सेम चेनमा यसरी 1, फेरि नेक्स्ट चेनमा 2, यसरी फाइभवटा चेन हुन्छ। यसरी ग्र्याब अनि सेम चेनमा अनि नेक्स्ट चेनमा अनि फाइभवटा चेनलाई ग्र्याब अनि फेरि सेम चेन नेक्स्ट चेन अनि grab, same chain next chain grab, same chain next चेनमा grab. यसरी नै प्याटर्न बन्ने हो, एकदमै राम्रो प्याटर्न बन्छ। यो चाहिँ सुल्टो भइहाल्यो, यो उल्टो भइहाल्यो। अब चाहिँ यसरी नै छेउसम्म जाने अनि छेउमा प्याटर्न बनाइसकेपछि हाफ डबल क्रोसेट लिएर वान चेन लिएर रिटर्न भएर फेरि सिङ्गल क्रोसेट गर्ने अनि यहाँ छेउमा आउने। छेउमा आइसकेपछि फेरि टु चेन लिने, टु चेन लिएर रिटर्न भएर फेरि प्याटर्न बनाउने। यसरी नै हाम्रो प्रोसेस हो। हाम्रो यो प्याटर्नको चाहिँ एकदमै राम्रो बन्दै जान्छ। यो हाम्रो प्याटर्न चाहिँ एकदमै बाकुलो पनि हुन्छ र एकदमै राम्रो, एकदमै चार्मिङ पनि देख्छ। हजुरहरूले जुनसुकै स्वेटर कार्डिगनहरूमा डिजाइन गरेर बनाउन सक्नुहुनेछ। यो एकदमै राम्रो प्याटर्न देख्छ है त। यसरी अब चाहिँ छेउसम्म पुगौँ। हजुरहरूले बिर्सिनै नहुने कुरा चाहिँ यही हो, मैले भनिसकेँ। सेम चेनमा यसरी लिने धागो अनि नेक्स्ट चेनमा अनि एकैचोटि ग्र्याब अनि सेम चेनमा नेक्स्ट चेनमा एकैचोटि ग्र्याब। यसरी नै हामी छेउसम्म पुग्छौँ। त्यसपछि फेरि सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि फेरि प्याटर्न गराउँछौँ। यसरी नै अब कति राउन्ड बुनिसकेपछि नेक लाइन निकाल्नुपर्छ, म हजुरलाई भनेको छु। यो चाहिँ ब्याक साइडको रहेको छ। ब्याक साइडको चाहिँ घटीबटी केही पनि नगरेर बनाउनु पर्ने हुन्छ। कति राउन्डमा कम्प्लिट हुन्छ हजुरहरूलाई मैले भन्ने नै छु। हजुरहरूले चाहिँ भिडियो स्किप नगरेर हेर्नु होला। अब चाहिँ यो लास्टमा यो प्याटर्न के गर्नुपर्छ भनेर म यहाँनिर हेर्न सक्नुहुनेछ। यो चेनमा त बनाइहाल्नु पर्यो यसरी धागो लिएर, अनि यो लास्टको चेनमा पनि यसरी लिएँ। त्यसपछि यो पाँचवटा चेनलाई एकैचोटि ग्र्याब गरिसकेपछि फेरि यो सेम चेनमा हामीले हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। एभ्री राउन्डमा हामीले यहाँनिर प्याटर्न सकिसकेपछि हाफ डबल क्रोसेट गरेर वान चेन लिने अनि रिटर्न हुने। अब चाहिँ सिङ्गल क्रोसेटको पालो आयो। यो लाइनमा चाहिँ सिङ्गल क्रोसेट हो है त। यसरी यहाँनिर double crochet half double crochet लिएन भने हाम्रो चाहिँ 45वटा चेन पुग्दैन। त्यस कारणले यो प्याटर्न बनाउँदा एन्डिङमा चाहिँ हामीले हाफ डबल क्रोसेट लिनुपर्ने हुन्छ।
अब चाहिँ यसरी नै सिङ्गल क्रोसेट लिने अनि यहाँ छेउमा जाने अनि टु चेन लिने अनि रिटर्न भएर प्याटर्न बनाउने। प्याटर्न बनाइसकेपछि यहाँ लास्टमा आइसकेपछि यहाँनिर प्याटर्न सकिसकेपछि हाफ डबल क्रोसेट गर्ने। हाफ डबल क्रोसेट गरिसकेपछि वान चेन लिने, वान चेन गरिसकेपछि रिटर्न भएर सिङ्गल क्रोसेट गर्ने, यही नै हो। अब चाहिँ हामीले अब नेकलाइन बनाउने छौँ। नेकलाइन बनाउने बेला चाहिँ फेरि भेट्नेछौँ है त साथीहरू। हजुरहरूले चाहिँ प्याटर्न बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। सुरुको राउन्डमा सिङ्गल क्रोसेट, त्यसपछि प्याटर्न, फेरि सिङ्गल क्रोसेट, फेरि प्याटर्न, यसरी नै हामीले हाम्रो प्याटर्न भ्याउँछौँ, सक्छौँ। त्यसपछि चाहिँ हामी फेरि नेकलाइन बनाउँछौँ र बोर्डरहरू, नेकलाइनहरू, बाउलाहरू कसरी जोड्ने, कसरी बनाउने त्यो त मैले हजुरहरूलाई सिकाइहाल्छु। अब चाहिँ हामी यो रेडी भइसकेपछि नै भेटौँ। कति राउन्डदेखि नेकलाइन निकाल्नुपर्छ म हजुरहरूलाई भन्ने नै छु है त। हजुरहरू चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला। अब चाहिँ हाम्रो टु राउन्ड भइसकेको छ। टु राउन्ड भन्दा पनि टु प्याटर्न भइसकेको छ। राउन्ड त 1 2 3 4 5 राउन्ड नै भनौँ न। अब सुरुको सिङ्गल क्रोसेटलाई पनि काउन्ट गर्नै पऱ्यो। त्यसपछि यो प्याटर्न टू अनि सिङ्गल क्रोसेट अनि फेरि प्याटर्न अनि फेरि यो सिङ्गल क्रोसेट, योसँग 5 राउन्ड, 1 2 3 4 5। यसरी नै हामी अब प्याटर्नलाई मात्रै काउन्ट गर्नेछौँ। प्याटर्न चाहिँ टु लाइन भयो, टु राउन्ड भयो। अब कति राउन्ड पछि चाहिँ हामीले नेकलाइन निकाल्ने त्यो हजुरहरूलाई मैले भन्ने नै छु। अब चाहिँ हामीले देख्न सक्नुहुनेछ नेकलाइन निकाल्नलाई ठिक्क बनाइसकेको छौँ। यसरी हामीले नेकलाइन बनाउनु पर्ने हुन्छ। ब्याक साइडको चाहिँ हामीले केही पनि गर्नु पर्दैन। अब नेकलाइनमा चाहिँ देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा चाहिँ हाम्रो प्याटर्न भइसकेको छ, लाइन भइसकेको छ। बिचमा चाहिँ यो सिङ्गल क्रोसेटलाई मैले काउन्ट गरेन। हजुरहरू चाहिँ साइज अनुसार नै हुन्छ। यो चाहिँ मैले हजुरहरूलाई भनिसकेको छु। साइज चाहिँ 3 टु 6 मन्थको रहेको छ। 3 टु 6 मन्थको लागि चाहिँ मैले यति नै बनाएँ। हजुरहरू चाहिँ यदि साइज ठुलो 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 अनुसार नै हुन्छ। मैले चाहिँ 45 प्लस 46 चेनको हो यो चाहिँ। हजुरहरू चाहिँ अब 50को अनि 60को 70को कति बनाउनु हुँदैछ त्यही अनुसार नै हजुरहरूले लेन्थ पनि त्यही अनुसार नै राख्ने हो है त। अब मैले चाहिँ देख्न सक्नुहुनेछ ब्याक साइडमा चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, सिधै बनाउने हो। नेकलाइन पनि निकाल्नु पर्दैन है। यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा लाइन छ है त। यसमा चाहिँ 18वटा लाइन छ। सिङ्गल क्रोसेट 18वटा लाइन अनि डबल यो प्याटर्न चाहिँ यो हाफ डबल क्रोसेटवाला प्याटर्न चाहिँ 18वटा लाइन छ है त यो। अनि 18वटा लाइन छ यो चाहिँ 15वटा है त, 15वटा लाइन छ। अब चाहिँ यहाँदेखि नेकलाइनमा चाहिँ 3 3वटा लाइन प्लस भयो भने हाम्रो फ्रन्ट साइडको पनि ठिक्क ब्याक साइडको जति नै हुन्छ, 18 लाइनको हुन्छ है त, 18 राउन्डको हुन्छ। अब चाहिँ ब्याक साइडको चाहिँ कतिपट्टि केही पनि गर्नु पर्दैन। फ्रन्ट साइडको चाहिँ अब हामी नेकलाइन निकाल्न गयो। यसको चाहिँ मैले बाउला पनि रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ साथीहरू। हजुरहरू चाहिँ यहाँनिर अब यो डिजाइन पनि राख्न सक्नुहुनेछ। बाउलाको त मैले बनाउनै छ बाँकी भिडियो, मैले हजुरहरूलाई देखाउने नै छु कति चेनको अनि कसरी बनाउने भनेर यसको डिजाइनहरू भन्ने नै छु। तर मैले चाहिँ अहिले भन्न गइरहेको चाहिँ अब हजुरहरूलाई प्लेनमै मनपर्छ भने सेम यही ग्रे कलरको, अब जुनसुकै कलर हजुरहरूले बनाउनु हुँदैछ नि त्यही कलरको अब सबै बनाउँदा पनि हुन्छ। र हजुरहरूलाई यतिको डिजाइन दिन्छु भन्ने मनमा लागिरहेको छ भने यही डिजाइन पनि दिन सक्नुहुनेछ है त। यो चाहिँ बाउला पनि एकदमै चिटिक्क परेको भएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। बाउला चाहिँ एउटा बनाउनै बाँकी छ, हजुरहरूलाई त्यो बनाएर मैले हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ हामी अब बनाउन गइरहेको छौँ यो नेकलाइन। नेकलाइनको लागि चाहिँ मसँग एउटा स्टिच मार्क छ होइन, अर्को मसँग छ तर कहाँ छ भन्ने कुरा थाहा छैन। त्यही भएर चाहिँ म हजुरलाई यो हल्का डिजाइन ट्रिक सिकाउन गइरहेको छु। एउटा स्टिच मार्क नै हालेर सिकाउँछु र अर्को चाहिँ यो धागो हल्का यो डिफ्रेन्ट कलरको धागो राख्यो भने हामीले स्टिच मार्कको काम गर्छ है त। अब हामीले कति कति चेन बनाउने, यो चाहिँ हाम्रो टोटल 45वटा चेनको छ है त, 45वटा चेनको छ। अब चाहिँ यहाँनिर हाम्रो लास्टमा वान चेन, वान चेन गरिसकेपछि चाहिँ अब रिटर्न हुने, त्यसपछि सिङ्गल क्रोसेट अब 1 2 3 4 5 6 7 8 9 10 11 12 देख्न सक्नुहुनेछ। हामीले 12 12वटाको बनाउँदा कस्तो देख्छ एकछिन विचार गरौँ ल। यो 1 1 2 3 4 5 6 7 8 9 10 11 12 यतिको बनाउँदा पनि ठिकै होला। 12 चेन, 12 चेन है त। यहाँ 12वटा चेनमा चाहिँ मैले स्टिच मार्क लगाउन गइरहेको छु, देख्न सक्नुहुनेछ। 1 यो नलगाए पनि हुन्छ तर हजुरहरूलाई देखाउनको लागि म आफ्नै लागि अब ट्युटोरियल भिडियो नबनाएको भए मैले स्टिच मार्क पनि लाउँदिनँ थिएँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 बिचमा चाहिँ हाम्रो साइड साइडमा हाम्रो 12 12वटा चेन भयो भने चाहिँ बिचमा चाहिँ हाम्रो ठ्याक्क कतिवटा चेन रहन्छ यो पनि 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यो स्टिच मार्ककै काम गर्छ नि त यसले पनि, ठिक्क यहीँ यसरी यो अब 12 12वटा चेन भयो, 12 12 24वटा चेन भयो साइड साइडमा। अब बिचमा चाहिँ हाम्रो 21वटा चेन हुनुपर्छ है त। 45वटा चेनमा चाहिँ 45वटा चेनमा चाहिँ हाम्रो 21वटा चेन हुनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 कति ठुलो राख्नुपर्ने हुन्छ यो वाला नेकलाइनमा चाहिँ। अब हाम्रो यहाँदेखि 3 लाइन 3 लाइन बनाउनु छ, 3 लाइन 1 2 3 1 2 3 लाइन बनाउनु छ होइन। यसको लागि म हजुरहरूलाई भन्न गइरहेको छु, घटीपट्टि केही पनि गर्नु पर्दैन यो वाला नेकलाइनमा चाहिँ। हजुरहरू साइज अनुसार नै बनाउनु है त। योभन्दा ठुलो साइजको बनाउनु हुँदैछ भने साइड साइडमा हजुरहरू आफैले मिलाएर बिचमा चाहिँ ठिक्क आफूलाई अब कति नेकलाइन कतिको ओपन लाउनु मन छ कतिको अब आफूले अनुमान लगाएर बनाउनु। यसमा चाहिँ मैले साइड साइडमा 12वटा चेन लिइरहेको छु भने यो ठिक यसको आडी आडी चाहिँ यता यता लिनुपर्ने हुन्छ क्या। ठिक्क यसको जस्तै यसमा हामीले 21वटा चेन छ, साइड साइडमा चाहिँ 24वटा चेन छ होइन। यसरी नै लिनुपर्ने हुन्छ। हामीले चाहिँ हजुरहरू आफै अनुमान लगाएर बनाउन सक्नुहुनेछ। यदि हजुरहरूले ठुलो खालको स्वेटर बनाउनु हुँदैछ भने यहाँ बिच मात्रै नभएर त्यही अनुसारले राख्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी बनाउन गइरहेको छौँ। जस्तै मैले इक्जाम्पल दिन्छु, हजुरहरूले 60वटा चेनको छ भने चाहिँ 60वटा चेनको छ भने हजुरहरूले बिचमा चाहिँ हजुरहरूले 25वटा चेन या 30वटा चेन राखे पनि साइड साइडमा हजुरहरूले 15 15को राख्न सक्नुहुनेछ होइन। अनि हजुरहरूले यहाँ बिचमा चाहिँ 25वटा चेन राखेर यो 35वटा या 34वटा चेनलाई चाहिँ साइड साइडमा हाफ हाफ बनाउन सक्नुहुनेछ। बिचमा चाहिँ अलिकति कम, यसको डबलको अलिकति कम राख्नु होला। मैले जस्तै अहिले राखिरहेको जसरी नै यता 24वटा चेन छ होइन, यता 24, यता 12, यता 12, 24 छ, तर बिचमा 21 छ गरेर टोटल 45वटा चेनको हो नि त यो। टोटल हाम्रो 45वटा चेनको हो। अब चाहिँ हामी बनाउन गइरहेको छौँ यहाँनिर गुम साइडतिरको मैले मार्क लगाएर देखाइसकेँ। यसरी हजुरहरूले यही अनुसार नै ठुलो साइजको पनि स्वेटर बनाउन सक्नुहुनेछ। अब यसरी यो 1 चेन सकेपछि 2 चेन लिनुपर्ने हुन्छ है त। यो हाम्रो अब चाहिँ प्याटर्नमा छ नि त नि। अब यसरी यसरी धागो लिने अनि सुरुको चेनमा यसरी अनि सेकेन्ड चेनमा सेम प्याटर्न नै हो, घटीपट्टि केही पनि गर्नु पर्दैन। अब फेरि सेम चेनमा यसरी अनि फेरि नेक्स्ट चेनमा धागो लिने हाफ डबल अनि सेम चेनमा यसरी हाफ डबल अनि नेक्स्ट चेनमा पनि हाफ डबल गरेर एकैचोटि ग्र्याब अनि सेम चेनमा हाफ डबल, नेक्स्ट चेनमा पनि यसरी गरेर हाफ डबल। यसरी नै हो हाम्रो चाहिँ प्याटर्न बन्ने है त साथीहरू। नेकलाइनमा चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, यो वाला नेकलाइन एकदमै राम्रो हुन्छ। यसरी एकदम मैले बुझ्ने धैर्य गरेर हेर्नुपर्ने हुन्छ है त। अब यसरी हाम्रो नेकलाइन सकिन्छ। अनि यो लास्टमा चाहिँ यसरी हाम्रो प्याटर्न बनिसकेपछि लास्टमा चाहिँ जहिले पनि हामीले यो वाला प्याटर्नमा चाहिँ यसरी half double crochet 1 chain गर्नुपर्ने हुन्छ। यस्तो गर्नाले चाहिँ हाम्रो प्याटर्न साइड साइडको प्याटर्न घट्दै जाँदैन। यसरी अब फेरि सिङ्गल क्रोसेट हो नि त, त्यही भएर मैले 1 चेन लिएर रिटर्न भएँ। रिटर्न भइसकेपछि देख्न सक्नुहुनेछ। अब फेरि single crochet 1 2 3 4 5 6 7 8 9 10 11 12। यो चाहिँ अब 12वटा चेन भयो। अब चाहिँ यहाँनिर फेरि अब हाफ डबल क्रोसेट हो नि त, त्यस कारणले दुईवटा चेन लिएँ, फेरि रिटर्न भएँ है त। अब फेरि सुरुको चेनमा यसरी धागो लिएँ अनि नेक्स्ट चेनमा पनि यसरी धागो एकैचोटि ग्र्याब अनि फेरि सेम चेनमा नै धागो लिने अनि नेक्स्ट चेनमा पनि अनि ग्र्याब अनि फेरि सेम चेनमा धागो लिने हाफ डबल अनि सेम नेक्स्ट चेनमा पनि हाफ डबल अनि 5वटा चेनलाई यसरी ग्र्याब अनि फेरि सेम चेनमा यसरी नै हो है त। हजुरहरू प्याटर्न बनाउन नझुक्किदिनु, प्याटर्न बनाउन झुक्किनु भयो भने हाम्रो चेनहरू चाहिँ बिचबिचमै हराउँदै जान्छ क्या। यसरी बिर्स्यो भने एकदमै सजिलो यो प्याटर्न बनाउन चाहिँ। अब यसरी नै हाम्रो नेकलाइन बन्छ अनि नेकलाइनको बोर्डर बनाउनुपर्छ। नेकलाइनको बोर्डर पनि एकदमै अब हामीले चाहिँ बनाइसकेको छौँ, दुई लाइन भयो। अब चाहिँ लास्ट लाइन हो। अब यहाँनिर सिङ्गल क्रोसेट पनि भयो अनि त्यसपछि टु चेन लिइसकेपछि अब फेरि यसरी प्याटर्न बनाउनु पर्ने हुन्छ। लास्टमा चाहिँ हामीले सिङ्गल क्रोसेट गरेर एन्डिङ गर्नेछौँ है त। हजुरहरू चाहिँ साइज अनुसार नै स्वेटरको लेन्थ बनाउनु होला। साइज अनुसार नै स्वेटरको लेन्थ लामो राख्नु हो अनि नेकलाइन पनि आफै अनुमान गरेर बनाउनु, मैले बनाएको इक्जाम्पल गरेर नै बनाउनु ठिक्क हुन्छ।
यसरी प्याटर्न बनाउने एकदमै सजिलो छ। यो चाहिँ एकदमै सानै साइज भनौँ न, अब सबैभन्दा सानै बेबी भनौँ न, 3 to 6 month भनेपछि त न्युबोर्न बेबी जस्तै हो साइज चाहिँ, त्यस कारणले एकदमै सानो साइज हो। हजुरहरूले चाहिँ ठुलो साइजको पनि बनाउन सक्नुहुनेछ। अब यो लास्टमा चाहिँ हाफ डबल है त, ठुलो साइज पनि बनाउन सक्नुहुनेछ र हजुरहरूले एकदमै सानो साइज पनि बनाउन सक्नुहुनेछ जुनसुकै प्याटर्नमा पनि, तर हजुरहरूलाई एकदमै बनाउन आउनु पर्यो। इक्जाम्पल हेरेर नै अब ठुलो साइजहरू हजुरहरू आफै अनुमान लगाएर बनाउन सक्नुपर्ने हुन्छ। हजुरहरूलाई जुनसुकै कुरा पनि बनाउन आउँछ है त। यसरी अब सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ। त्यसपछि फ्रन्ट साइड र हाम्रो ब्याक साइडको लेन्थ चाहिँ बराबर हुनुपर्ने हुन्छ। यसरी 1 चेन लिएर कट गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुनेछ 1 2 3 लाइन है त, 3 लाइन यसमा पनि देख्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 वटा लाइन भयो यो ब्याक साइडको चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 वटा लाइन भयो। सरी, अब चाहिँ सिङ्गल क्रोसेट लियौँ होइन। सिङ्गल क्रोसेट लिइसकेपछि चाहिँ कट गर्छौँ यहाँनिर। कट गरिसकेपछि अब यो यसरी निकाल्दा हुन्छ। यो हाम्रो केही काम छैन यसको। अब चाहिँ यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ सिङ्गल क्रोसेट चाहिँ। अब चाहिँ यहाँदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ हामीले, यहाँदेखि होइन नि त, सिङ्गल क्रोसेट गर्ने भनेको यहाँदेखि हो, यही स्टिच मार्क लगाएको ठाउँदेखि नै। अब हाम्रो 12वटा चेन नै हुनुपर्ने हुन्छ है त। यहाँनिर 1 चेन लिने, त्यसपछि त्यही ठाउँमा सिङ्गल क्रोसेट 1, अब 2 3 4 5 6 7 8 9 10 11 12वटा चेन भयो। 12वटा चेन भइसकेपछि फेरि अब हामीले प्याटर्न बनाउने हो नि त। प्याटर्न बनाउँदा चाहिँ हामीले जहिले पनि 2 चेन लिन्छौँ। हजुरलाई मैले एभ्री स्टेपमा भनिरहेको छु यसरी बनाउने भनेर। अब चाहिँ 3 लाइन यसरी नै हामीले प्याटर्न बनाउँछौँ। त्यसपछि यहाँनिर जोइन गरेर अब कसरी नेकलाइन बनाउने त भनेर म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ यो सकौँ, त्यसपछि फेरि नेकलाइन बनाऊँ है त, नेकलाइनको बर्डर। अब चाहिँ हामीले कुम जोड्नु पर्ने हुन्छ। कुम जोड्दा चाहिँ हामीले यो पनि सुल्टो, उल्टो, सरी, उल्टो बनाउनु पर्ने हुन्छ र यो पनि उल्टो नै बनाउनु पर्ने हुन्छ यसरी है त। यो पछाडिपट्टि अनि यो सुल्टो पनि, यो सुल्टो पनि एकपट्टि नै गरेर यसरी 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 जोडेर, कुम जोडेर यसरी पल्टाउँदा चाहिँ ठ्याक्क सुल्टो सुल्टो भएको होस् के। अब चाहिँ हामी कुम जोडौँ उल्टो उल्टो गरेर यसरी। अब यहाँदेखि जोड्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ अब यो सानो बेबीलाई नै हो नि त, अब ठुलोको स्वेटर भए त यो टाउको अटी पनि हाल्थ्यो, सानोलाई पनि अट्छ नै, तर म चाहिँ यहाँनिर एउटा बटम राखिदिउँ कि भन्ने सोचिरहेको छु। यसरी बटम दुईवटा या एउटा बटम चाहिँ एड गरिदिउँ कि भन्ने सोचिरहेको छु यसरी बनाएर। यताको कुम चाहिँ मैले जोडिसकेको छु। अब यताको कुम जोड्नु पर्ने हुन्छ। हामीले यो स्टिच मार्कको अब काम सकिहाल्यो, यो निकालौँ। त्यसपछि अब यो 12वटा चेनमा कतिवटा चेन हामीले जोड्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। ठुलो साइजको कसरी के बनाउने भनेर हजुरहरूलाई थाहा छँदैछ। यो चाहिँ सानो साइज भएर म चाहिँ एउटा बटम यहाँनिर एड गर्न लागेको। हजुरहरू चाहिँ यदि हजुरहरूले चाहिँ ठुलै साइजको बनाउनु हुँदैछ भने हजुरहरूले यहाँनिर बटम सटम केही पनि राख्नु पर्दैन, सिधै क्लोज गरेर यहाँदेखि चाहिँ अब के भन्छ यो नेकलाइन बनाउनु, नेकलाइनको बोर्डर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ सानो साइजको बनाउन लागेको भएर यो चाहिँ बेबीको कपालमा अलिकति कमलो छालामा अलिक गाह्रो हुन्छ भनेर मैले चाहिँ बटम एड गर्न लागेको है त। अब यहाँनिर 6 7सम्म है त, 7सम्म 5वटा मात्रै यता राखिदिउँ। त्यो 7 चाहिँ हामीले 7 7 चेनलाई यसरी ग्र्याब गरेर यसरी चाहिँ हामीले यहाँसम्म जोड्नु पर्ने हुन्छ। अब जोडौँ यहाँदेखि चाहिँ जोड्ने तरिका त्यही हो, मैले सधैँ जोडिरहेकै जसरी जोड्छु, कुनै नयाँ छैन यो जोड्नेमा चाहिँ। यसरी सिङ्गल क्रोसेट, यसरी सिङ्गल क्रोसेटदेखि नै यो दुइटै धागोलाई यहीँ ग्र्याब गरिदिनु पर्ने हुन्छ है त। यसरी यसरी है त। यसरी क्रोस पनि फराउँदै पो छ त हौ साथीभाइहरू। यसरी सिङ्गल क्रोसेटबाट 7 7वटा चेनलाई यसरी जोड्नु पर्ने हुन्छ। यसरी जोडिसकेपछि चाहिँ जोडिसकेपछि सेम चेनमै लास्टमा यसरी मैले स्लिप गरिदिएँ एउटा, अनि वान चेन लिएर चाहिँ यसलाई कट गरौँ है त। कट गरिसकेपछि चाहिँ हामीले यसरी कट गर्ने, त्यसपछि यो धागोलाई चाहिँ ग्र्याब गर्नुपर्ने हुन्छ। यसरी यसरी ग्र्याब गर्यो भने चाहिँ धागो यसरी लुकायो भने एकदमै यो हाम्रो स्वेटरहरू चाहिँ ओझ्रिने चान्सेस हुँदैन। यसरी गरेर कट गर्ने। अब यसरी गरिसकेपछि चाहिँ हामीले बर्डर चाहिँ जहिले पनि स्वेटरलाई सुल्टो गरेर है त, यो चाहिँ उल्टो भइहाल्यो होइन, यो चाहिँ सुल्टो भइहाल्यो। हामीले लगाउने साइड भनेको यो हो, भित्री साइड भनेको यो हो। अब चाहिँ यसरी पल्टाउने, पल्टाइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यस्तो देख्छ, एकदमै राम्रो प्याटर्न छ है त यो चाहिँ। अब सुरुवात चाहिँ कहाँदेखि गर्नुपर्छ त भनेर म हजुरलाई भन्न गइरहेको छु। दुइटै क्लोजवाला नेक यहाँनिर बटम राख्ने डिजाइन केही नभए चाहिँ यहाँदेखि जहाँदेखि राख्दा पनि हुन्थ्यो। यहाँदेखि गएर अब चाहिँ सिङ्गल क्रोसेट गरेर यहाँ टिप्ने, अनि यहाँदेखि टिप्दै यसरी आउनुहुन्थ्यो होइन। यो चाहिँ अब बटमवाला भएको भएर चाहिँ देख्न सक्नुहुन्छ, बटमवाला भएको भएर म चाहिँ अब यहाँदेखि टिप्नु गइरहेको छु है त। यहाँदेखि सिङ्गल क्रोसेट बनाउन गइरहेको छु। यदि हजुरहरूले पनि यसरी नै बटमवाला बनाउनु हुँदैछ भने चाहिँ यहाँदेखि टिप्नु, यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी सुरुको चेनमा वान चेन लिएँ, त्यसपछि सुरुमा वान सिङ्गल क्रोसेट गर्ने, त्यसपछि चाहिँ हामीले बोर्डर बनाउने छौँ। अब यसरी नै देख्न सक्नुहुनेछ, यो सिङ्गलमा यसरी वान चेन, त्यसपछि यो हाफ डबलमा पनि वान चेन, यसरी नै हामीले मिलाएर यसरी चेन टिप्दै जानुपर्ने हुन्छ। यसरी यसरी। अब यसमा त हजुरहरूलाई कुनै पनि गाह्रो पर्दैन, किनभने चेन चेनमा यसरी सिङ्गल क्रोसेट टिप्दै जाने हो है त। यहाँसम्म पुग्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ कतिवटा चेनसम्म मात्रै टिप्नुपर्ने भनेर 1 2 3 4 5 यहाँसम्म मात्रै हामीले सिङ्गल क्रोसेट टिप्नुपर्ने हुन्छ है त। अब यो स्टिच मार्कको काम छैन, म यहाँनिर हजुरहरूलाई चिन्ह बनाइदिन्छु। 1 2 3 4 5 1 2 3 4 5 यहाँसम्म यसरी यहाँसम्म मात्रै सिङ्गल क्रोसेट बनाउँदै आउने है त। अब यसरी यहाँसम्म हामीले सिङ्गल क्रोसेट नै टिप्यौँ। टिपिसकेपछि चाहिँ अब मैले खासमा यो वान राउन्ड सिङ्गल क्रोसेट पनि यही सानो कुरुसले नै टिप्नुपर्ने हो, तर मैले बिर्सेर 3.5 एमएमले नै टिपेछु। अब चाहिँ बर्डरको लागि मैले 2.5 एमएमको हुक युज गर्न गइरहेको छु, किनभने एकदमै राम्रो देख्छ क्या बोर्डरमा। मैले यो पनि 2.5 एमएमले नै बनाएको बोर्डर चाहिँ। बोर्डर राम्रो बनाउन, राम्रो देखाउनलाई चाहिँ अलिकति सानो हुक नै युज गर्नुपर्ने हुन्छ है त हामीले। अब बोर्डरमा चाहिँ हामीले कतिवटा चेन लिने त, त्यही हिसाबले हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ। बोर्डरमा चाहिँ हामीले 1 2 3 4 5 6 7 8वटा चेन लिन गइरहेको छौँ। एटवटा चेन लिइसकेपछि चाहिँ हामी यसरी रिटर्न हुनुपर्ने हुन्छ। पछि चाहिँ यहाँनिर एउटा बटन पनि लाउनु पर्ने हुन्छ है त। बटम घर पनि बनाउन सिकाउँछु हजुरहरूलाई। यसरी हामीले चेन लिइसकेपछि चाहिँ सुरुको चेन छाडेर सेकेन्ड चेनबाट यसरी यो साइडबाट सिङ्गल क्रोसेट 1 2 3 4 5 6 7, सेभेनवटा चेन भयो। सेभेनवटा चेन भइसकेपछि चाहिँ यो सुरुको चेन छाडेर यो सेकेन्ड चेनमा चाहिँ यसरी धागो राखेर एकैचोटि स्लिप गर्ने है त। 1 2 एटेचवाला हो नि त यो बर्डर चाहिँ हाम्रो, त्यस कारणले अब टु चेनमा स्लिप गरिसकेपछि फेरि यसरी नै हामीले यसरी रिटर्न हुनुपर्ने हुन्छ, यसरी फर्काउने है त। फर्काइसकेपछि चाहिँ धागो पनि आफूतिरै लगेर यो 1 2 चेन स्लिप गरेकोलाई स्किप गरेर चाहिँ यो थर्ड चेनबाट यसरी फेरि बर्डर बनाउनु पर्ने हुन्छ। 1 2 7 चेन नै हुनुपर्ने हुन्छ है त। हाम्रो 7 चेन भएन भने चाहिँ हाम्रो बर्डर राम्रो। अब यसरी नै हाम्रो यहाँ पनि 7वटा चेन पुग्नुपर्ने हुन्छ है त। 7वटा सिङ्गल क्रोसेट हुनुपर्ने हुन्छ यसरी।
अब देख्न सक्नुहुन्छ 1 2 राउन्डमा चाहिँ हामीले काउन्ट गर्दा हुन्छ, एभ्री राउन्डमै काउन्ट गर्दा पनि केही फरक पर्दैन। 1 2 3 4 5 6 7 वटा चेन हुनुपर्ने हुन्छ। त्यसपछि यो सुरुको लास्टको चेनमा मैले दुईवटैमा सिङ्गल क्रोसेट गर्नुको कारण चाहिँ हाम्रो फिनिसिङ राम्रो देखाउनलाई। त्यसपछि 1 चेन लिइहालेँ। मैले मेरो प्रत्येक भिडियोमा भनिरहेको हुन्छु सिङ्गल क्रोसेट बनाउँदा चाहिँ हामीले छेउमा 1 चेन लिएर रिटर्न भयो भने हाम्रो फिनिसिङ चाहिँ एकदमै राम्रो देख्छ। र यहाँ चाहिँ अब फेरि दुईवटैमा सिङ्गल क्रोसेट 1, अब फेरि पछाडिको साइडमा मात्रै यसरी 2 3 4 5 6 6 7। यो चाहिँ अलिक सानो देख्छ, त्यस कारणले यो काउन्ट गर्नै पर्ने हुन्छ है त। 7। अब चाहिँ यो 2 चेनमा स्लिप 1 2 चेनमा स्लिप गऱ्यौँ अनि त्यसपछि फेरि यसरी रिटर्न हुने, रिटर्न भइसकेपछि फेरि 1 2 चेन स्किप गरिदिने अनि यो चेनदेखि चाहिँ फेरि 1 2 3 4 5 6, यो छेउको चेनमा चाहिँ दुईवटैमा 7 अनि 1 चेन। यसरी नै हाम्रो बोर्डर बनाउँदै जानुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। अब यहाँनिर पनि हुन्छ। त्यसपछि यसरी बटम लाउनु पर्ने हुन्छ है त, बटम लाउनु पर्ने हुन्छ। यहाँनिर एउटा बटम हुन्छ, यहाँनिर एउटा बटम हुन्छ अनि यहाँनिर चाहिँ एउटा बटम हुन्छ है त। यसरी एउटा बटम लाउनु पर्ने हुन्छ यहाँनिर पनि। र अब बटम चाहिँ कुन साइडमा लाउने भनेर म हजुरहरूलाई भन्नेछु। बटम घर चाहिँ कुन साइडबाट लाउँदा राम्रो हुन्छ, यो चाहिँ फ्रन्ट साइडको रहेको छ अनि फ्रन्ट साइडबाट लाउँदा राम्रो हुन्छ कि ब्याक साइडबाट लाउँदा राम्रो हुन्छ भनेर हजुरहरूलाई भन्न गइरहेको छु। बटम घर चाहिँ सायद यो साइडमा लाउँदै राम्रो होला, यसरी क्लोज हुन्छ नि त। हुन त जुन साइडमा लाउँदा पनि भइहाल्यो। बटम घर चाहिँ यो साइडमा लाउने छौँ है त। बटम घर कति चेनको हुन्छ, बटम घर कसरी बनाउने त्यो त हजुरलाई थाहा छ, तर कति राउन्डमा निकाल्ने भनेर म हजुरलाई भन्ने छु। अब चाहिँ यसरी नै गएर यसरी राउन्ड गरेर यहाँनिर आएपछि नै भेट्छौँ। म बटम घर कहाँनिरबाट निकाल्ने भनेर हजुरलाई भन्छु, त्यतिखेर देखाउने छु। हजुरलाई थाहा भइसक्यो यो बर्डर कसरी बनाउने भनेर। धेरै लङ भिडियो पनि ठिक हुँदैन, त्यस कारणले मैले अब यो बर्डर रेडी गरिसकेपछि नै म हजुरहरूसँग भेट्छु है त। बटम घर चाहिँ हामीले यो फ्रन्ट साइडबाटै लाउनेछौँ। यो रेडिमेडमा पनि देख्न सक्नुहुनेछ, मेरो सानो बाबुको पुचुङ्ग्रे छोराको बटम घरवाला टी सर्ट हो है त। फोहोर छ, फोहोर त तैपनि यसको हेरेर नै मैले बनाउनु लागेको हो, त्यस कारणले बटम घर चाहिँ यहाँनिर छ। यो साइडमा बनाउनु पर्ने, म चाहिँ यो साइडमा बनाएँ, केही फरक पर्दैन, जुनसुकै साइडमा भए पनि सजिलो लगाउनलाई कम्फर्टेबल भए हुन्छ। बच्चाहरूको चाहिँ टाउको छिराउन एकदमै सजिलो हुन्छ, त्यस कारणले बटम घर चाहिँ एउटा यहाँनिर हुन्छ, एउटा यहाँनिर हुन्छ है त, एउटा यहाँनिर हुन्छ, एउटा यहाँनिर हुन्छ, अगाडि साइडबाटै हुन्छ। यो चाहिँ बटम होल्डर चाहिँ म यहाँनिर बनाएर देखाउने छु। अब चाहिँ वान राउन्ड पुरा अनि यहाँनिर गइसकेपछि म हजुरलाई बटम होल्डर कसरी बनाउने भनेर सिकाउने छु, एकदमै सजिलो तरिकाले है त। अब चाहिँ हाम्रो यो नेक लाइनमा चाहिँ यत्तिको आइसकेको छ, देख्न सक्नुहुनेछ, एकदमै राम्रो भएको छ। यहीँ जोडेर यत्तिकै बनाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ भनिसकेँ हजुरहरूलाई यो टाउको छिराउन अलिक गाह्रो हुन्छ। छिर्न त छिर्छ मजाले, तर सानो बेबीलाई अलिकति गाह्रो हुन्छ भनेर मैले यहाँ बटम राख्न गइरहेको छु। अब चाहिँ यो फ्रन्ट साइडबाट म यहाँनिर बटम राख्न गइरहेको छु। बटम चाहिँ कसरी राख्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु है त। अब बटम होल्डर राख्ने तरिका चाहिँ एकदमै सजिलो छ है त। बटम होल्डर चाहिँ यसरी राख्न सकिन्छ। अब देख्न सक्नुहुनेछ यहाँनिर 3वटा चेन छ होइन, अनि यता चाहिँ 1 7वटा चेन हो टोटल, अनि 1 2 3। अब यो 1 3वटा चेन पछि चाहिँ 1 चेन माथि लिने अनि 1 चेन स्किप गरेर सेकेन्ड चेनदेखि चाहिँ यसरी फेरि 3वटा सिङ्गल क्रोसेट गर्ने। यो चाहिँ अलिक सानोवाला बटम राख्ने निर्णय गरेँ मैले चाहिँ, त्यस कारणले बटम होल्डर पनि मैले सानै राख्न गइरहेको छु। यो 1 चेनको चाहिँ सानो बटमलाई दिक्क हुन्छ, 2 चेनको चाहिँ अलिक ठुलो बटमलाई हो। अनि यसरी 3वटा चेन भइसकेपछि देख्न सक्नुहुनेछ यस्तो देख्छ। त्यसपछि यो सुरुको छेउमा यसरी 1 चेन लिने है त, 1 चेन लिने, सेकेन्डको चेनमा। अब चाहिँ यसरी नै देख्न सक्नुहुन्छ यो ग्यापमा पनि एउटा बटम होल्डर निकाल्नु पर्ने हुन्छ यहाँनिर यसरी यसरी नै यतिको ग्यापमा फेरि, सरी यसलाई चाहिँ यतिको बनाऊँ, यो 3वटा चेन यतिको भइहाल्यो, 1 2 3 1 2 3वटा चेनको बिचमा फेरि यहाँनिर पनि एउटा 1 चेन, अनि स्किप गरौँ एउटालाई, स्किप गरेर यहाँनिर यसरी 1 चेन गरिदिउँ। देख्न सक्नुहुनेछ यतिको ग्यापमा भयो। यतिको ग्यापमा भइसकेपछि एउटा यहाँनिर हुन्छ, एउटा चाहिँ यहाँनिर हुन्छ है त, यहाँनिर हुन्छ। अब यसरी यसरी सिङ्गल क्रोसेट गर्दै जाऊँ यतातिर। यो मैले पनि फर्स्ट टाइम नै बनाउनु लागेको, कस्तो हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्नेछु। यता चाहिँ बटम होल्डर केही पनि निकाल्नु पर्दैन, यता चाहिँ सिधै बटम राख्ने हो। यसरी यसरी देख्न सक्नुहुनेछ। यता चाहिँ यसरी, अनि यहाँनिर चाहिँ यसरी बटम राख्ने हो है त। अब यसरी यहाँनिर यसको बटम होल्डर चाहिँ यहाँनिर छ, एउटा बटम होल्डर चाहिँ यहाँनिर राख्ने, त्यसपछि अर्को बटम चाहिँ यहाँनिर रहेको छ बोर्डरमा। एउटा चाहिँ यहाँनिर राख्दा पनि ठिकै हुन्थ्यो। तिन। अब चाहिँ यहाँदेखि यो स्टिच मार्कलाई निकालौँ। ब्याक साइडको चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने, यहाँनिर पनि सिङ्गल क्रोसेट, त्यसपछि चाहिँ बोर्डरै बनाउनु पर्ने हुन्छ है त यहाँ चाहिँ, किनभने यो बोर्डरै हो नेकलाइनको। यसरी यसरी नेकलाइनको बोर्डर यसरी सकिएपछि चाहिँ अब वान चेन लिने, वान चेन लिइसकेपछि यसरी रिटर्न हुने है त। रिटर्न भइसकेपछि देख्न सक्नुहुनेछ यसरी हुन्छ बटम। अब लास्ट राउन्ड पनि एक राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि कस्तो देख्छ है त हेरौँ। यहाँ राख्दा चाहिँ यसरी, अनि यो चाहिँ अलिकति तलै हुन्छ नि त, अनि यो यहाँ चाहिँ बटम हुन्छ, अनि यहाँ चाहिँ होल्डर चाहिँ यहाँनिर जान्छ है त, यसरी माथिल्लोपट्टि जान्छ अनि यस्तो देख्छ यहीँ छ। यसरी अब सबैमा एभ्री चेनमा चाहिँ सिङ्गल क्रोसेट गर्दै यता छेउसम्म आउनुपर्ने हुन्छ। अनि बटम होल्डरमा चाहिँ के गर्नुपर्छ त भनेर म हजुरलाई don't be skip, मेरो इङ्ग्लिस सुन न साथीभाइहरू। यसरी चाहिँ हामीले चाहिँ बटम होल्डरमा के गर्नुपर्छ त भनेर हजुरहरूलाई मैले भन्न गएको छु है त। भोलि भोलि पनि वाक्क लगाइसक्यो। अब यहाँनिर चाहिँ हाम्रो बटम होल्डर छ। बटम होल्डरमा चाहिँ सिधै यही बटम होल्डरमा यसरी वान चेन अनि टु चेन लिने, किनभने टु चेन लियो भने अलिकति फराकिलो हुन्छ हाम्रो बटम होल्डर अनि बलियो पनि हुन्छ। अनि फेरि टु चेन गर्ने, त्यसपछि बिचमा थ्री चेन। अब यहाँनिर पनि एउटा छ, त्यही बटम होल्डरमा फेरि दुईचोटि सिङ्गल क्रोसेट, अनि फेरि यसरी लास्टमा यसरी गर्ने। त्यसपछि चाहिँ यसरी हाम्रो एकदमै राम्रो देखिरहेको छ यहाँनिर बटम होल्डर हेर्न सक्नुहुनेछ। अनि यता चाहिँ बटम हुन्छ, यो बटम चाहिँ यहाँनिरबाट यस्तो आएर बटम होल्डरको माथिबाट गएर यो बटम यस्तो हुन्छ है त। अनि एकदमै क्लोज नेक पनि हुन्छ, प्लस बेबीको टाउकोमा एकदमै राम्रोसँग पनि जान्छ। अब चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ। बटम होल्डर चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ। अब बटम हालेर देखाउँ है त कस्तो देख्छ। यहाँनिर यसरी हुन्छ है त यसमा, अनि यहाँनिर यो ठाउँमा, अनि यो ठाउँमा, अब दुईवटा मात्रै पनि हुनसक्छ है त। यो त्यस्तो फरक चाहिँ केही देखिएको छैन। यहाँनिर एउटा छ। अब चाहिँ बटम राखेर हेरौँ कस्तो देख्छ है त। एकदमै राम्रो भयो, यो नेकलाइन चाहिँ एकदमै राम्रो भयो है त। यता
हेलो भयो अब ल है, अब जाऊँ त्यहाँ बजार जाऊँ दोकान।
यसरी अब सबैमा एभ्री चेनमा चाहिँ सिङ्गल क्रोसेट गर्दै यता छेउसम्म आउनुपर्ने हुन्छ। अनि बटम होल्डरमा चाहिँ के गर्नुपर्छ त भनेर म हजुरहरूलाई भन्ने नै छु। Keep watching guys, don't be skip. मेरो इङ्ग्लिस सुन न साथीभाइहरू। यसरी चाहिँ हामीले चाहिँ बटम होल्डरमा के गर्नुपर्छ त भनेर हजुरहरूलाई मैले भन्न गएको छु है त। भोलि भोलि पनि वाक्क लगाइसक्यो। अब यहाँनिर चाहिँ हाम्रो बटम होल्डर छ। बटम होल्डरमा चाहिँ सिधै यही बटम होल्डरमा यसरी वान चेन अनि टु चेन लिने, किनभने टु चेन लियो भने अलिकति फराकिलो हुन्छ हाम्रो बटम होल्डर अनि बलियो पनि हुन्छ। अनि फेरि टु चेन गर्ने, यहाँनिर पनि एउटा छ, यसलाई चाहिँ 1 2 देख्न सक्नुहुनेछ। अब फेरि सिङ्गल क्रोसेट यसरी, त्यसपछि बिचमा थ्री चेन। अब यहाँनिर पनि एउटा छ, त्यही बटम होल्डरमा फेरि दुईचोटि सिङ्गल क्रोसेट, अनि फेरि यसरी लास्टमा यसरी गर्ने। त्यसपछि चाहिँ यसरी हाम्रो एकदमै राम्रो देखिरहेको छ यहाँनिर बटम होल्डर हेर्न सक्नुहुनेछ। अनि यता चाहिँ बटम हुन्छ। यो बटम चाहिँ यहाँनिरबाट यस्तो आएर बटम होल्डरको माथिबाट गएर यो बटम यस्तो हुन्छ है त। अनि एकदमै क्लोज नेक पनि हुन्छ, प्लस बेबीको टाउकोमा एकदमै राम्रोसँग पनि जान्छ। अब चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ। बटम होल्डर चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ। यो चाहिँ पछि पछि आफै खुल्दै जान्छ। बटम चाहिँ कत्रो छ त भनेर म हजुरहरूलाई देखाउँछु, म बटम कत्रो राख्न गइरहेको छु भनेर। अब दुईवटै पनि हुनसक्छ, एउटा बटम होल्डरलाई क्लोज पनि गर्न सकिन्छ, तर मिल्यो भने चाहिँ म तिनवटै राख्छु है त। तिनवटै बटम होल्डर बनाएँ मैले, किनभने अलिकति ओपन जस्तो लाग्यो क्या मलाई। अब बटम हालेर देखाउँ है त कस्तो देख्छ यहाँनिर। अब चाहिँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ मैले यहाँनिर बटम पनि एड गरिसकेँ। यो बटम एड गरेको चाहिँ हजुरहरूलाई देखाइराख्नुपर्छ जस्तो चाहिँ लागेन मलाई, त्यही भएर म चाहिँ अब यो सानो साइजको बटम लिएर दुईवटा मात्रै एड गरेँ त। ठाउँ त मैले तिनवटाको बनाएको हो, तर यहाँनिर चाहिँ यो बटम अलिक नअटाउला जस्तो भयो, त्यही भएर मैले चाहिँ यो बटम घर देख्न सक्नुहुन्छ, छन त छ, तर मैले यत्तिकैमा बटम दुईवटा लगाइदिएँ। यहाँनिर मात्रै हेर्न सक्नुहुनेछ। यतिको भयो भने चाहिँ हाम्रो बेबीहरूको टाउको एकदमै राम्रोसँग यहाँनिर राख्न सक्छौँ हामीले, लगाउँदा चाहिँ एकदमै सजिलो तरिकाले लगाइदिन सक्छौँ है त। हजुरहरू चाहिँ यही तरिकाले 5-6 वर्षको बेबीहरू, 2-3 वर्षको बेबीहरूलाई पनि साइज अनुसार यही तरिकाले पनि बनाइदिन सक्नुहुन्छ। र 3 वर्षदेखि, 2 वर्षदेखि, 2.5 वर्षदेखि माथिको बेबीहरूलाई त अब लगाइदिन पनि, लुगाहरू लगाइदिन एकदमै सजिलो हुन्छ नि त। अब 2-3 महिनाको जस्तो हुँदैन, त्यही भएर हजुरहरूलाई यो बटम चाहिँ अप्सनमै छ है त। अलिक न्युबोर्न बेबी 2-3 महिनाको हो भने चाहिँ हजुरहरूले लाउनु पर्छ नै, लगायो भने आफ्नै लागि सजिलो हो, आफूलाई लगाइदिन एकदमै सजिलो हुन्छ, त्यस कारणले है त। अनि अब चाहिँ यसपछि हामीले बाउला बनाउँछौँ। बाउला चाहिँ एकदमै हेर्नु न एकदमै राम्रो रहेको छ, बाउला एकदमै क्युट रहेको छ। प्लेनमा भन्दा पनि मलाई बाउलामा यो राखेको डिजाइन चाहिँ एकदमै मन पर्यो है त, एकदमै मन पर्यो। हेर्न सक्नुहुनेछ एकदमै राम्रो पनि देखिएको छ। यो चाहिँ कति राउन्डको हो, कति चेनको हो भनेर चाहिँ म हजुरहरूलाई भन्ने नै छु। अनि यहाँ चाहिँ बोर्डर किन छैन भनेर हजुरहरूको मनमा लागिरहेको छ भने यहाँ चाहिँ बोर्डर राख्नु नै पर्छ, लास्टमा एटेच गर्ने हो। सुरुमै बोर्डर बनाएर माथि बनाएको भए पनि एकदमै सजिलो हुन्थ्यो हाम्रो लागि, तर म हजुरहरूलाई नयाँ तरिकाले सिकाउने भनेर चाहिँ हजुरहरूलाई मैले अब के गर्नुपर्छ त भनेर भन्न गइरहेको छु। अब बाउला बनाउनुपर्छ। बाउलालाई पनि यहाँनिर जोडेर सबै यो बडी पार्टहरू सबै जोडेर चाहिँ लास्टमा यहाँको जसरी हामीले जसरी यो नेक लाइनमा बोर्डर जोडेको थियौँ नि, त्यसरी नै तल पनि त्यसरी नै जोड्नुपर्ने हुन्छ। 1-2 राउन्ड चाहिँ मैले हजुरहरूलाई बनाएर देखाइदिने नै छु यहाँ बोर्डर कसरी बनाउने भनेर। अब चाहिँ हामी ढिलो नगरिकन हामी बनाउन गइरहेको छौँ साथीहरू। बाउला एकदमै राम्रो प्याटर्नमा रहेको छ। बाउलालाई चाहिँ यसरी जोइन गर्दा पनि हुन्छ है त। यसरी म हजुरहरूलाई जोइन गरेर देखाइ नै हाल्नेछु। मसँग चाहिँ धागो एकदमै कम रहेको छ, अब यति नै रहेको छ धागो, त्यस कारणले बिचमा चाहिँ मैले यो राखेको हो। यो राख्न पनि हजुरहरूलाई सिकाउने छु, कति चेनको कति राउन्डको भनेर हजुरहरूलाई भन्ने नै छु। अब ढिला नगरिकन सिकौँ बाउला। अब चाहिँ हामीले बाउला बनाउन गइरहेको छौँ साथीहरू, हेर्न सक्नुहुनेछ। बाउलाको लागि चाहिँ सुरुमा हामीले बोर्डर बनाउनु पर्ने हुन्छ है त। बोर्डरको लागि चाहिँ मैले सानो कुरुस लिएको छु, सानो साइजको कुरुस हेर्न सक्नुहुनेछ। यो बडी पार्टको लागि भइहाल्यो 3.5 mm को। अनि यो बोर्डरको लागि चाहिँ 2.5 mm को लिएको छु मैले। अनि कति चेनको बोर्डर बनाउनुपर्छ, कति लाइनको बनाउनुपर्छ है त म भन्न गइरहेको छु। 1 2 3 4 5 6 7 7 8वटा, यो चाहिँ 8वटा चेनको रहेको छ है त हाम्रो बोर्डर चाहिँ। अब यो बोर्डरको लागि चाहिँ हामीले ग्रे कलरको नै युज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ बोर्डर र बोर्डरको माथि ग्रे कलरको युज गर्नेछौँ हामी चाहिँ। बोर्डरमा रहेको छ 9वटा चेनको। हजुरहरूलाई यदि अलिकति ठुलो मनपर्छ भने हजुरहरूले बोर्डरमा अलिकति 1 2 चेन एड गर्न सक्नुहुनेछ है त। 1 2 3 4 5 6 7 8 9, 9वटा चेनको रहेको छ यो हाम्रो बोर्डर, हेर्न सक्नुहुनेछ यो। अनि अब यो सुरुको चेनमा भन्दा पनि सेकेन्ड चेनदेखि हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी सेकेन्ड चेनदेखि हामीले बोर्डर बनाउँदा चाहिँ हाम्रो 9 चेनमा 8 चेन मात्रै रहन्छ। हजुरहरूले 12 चेनको बनाउनु भयो भने 11 रहन्छ, अनि हजुरहरूले 13वटा चेनको बनाउनु भयो भने 12वटा चेन रहन्छ। यस्तो हुन्छ के, 1 प्लस गरेर गऱ्यो भने सेकेन्ड चेनदेखि हामीले स्टार्ट गर्ने हो नि त, त्यस कारणले। अब यसरी बोर्डर बनाउँदै जाँदा लास्टको चेनमा सिङ्गल क्रोसेट, सबैमा सिङ्गल क्रोसेट गरिसकेपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि फेरि यसरी रिटर्न हुने, रिटर्न भइसकेपछि सुरुको चेनमा चाहिँ दुईवटा चेनमा यसरी धागो राख्ने, धागो राखिसकेपछि सिङ्गल क्रोसेट गर्ने है त। अब सिङ्गल क्रोसेट सुरुको चेनमा मात्रै यसरी गऱ्यो भने एकदमै राम्रो फिनिसिङ हुन्छ हाम्रो छेउछेउमा। अब चाहिँ यो पछाडिको चेनमा मात्रै यसरी सिङ्गल क्रोसेट गर्छु। अब यसरी छेउछेउमा चाहिँ हामीले सिङ्गल क्रोसेट दुईटैमा गर्नुपर्ने हुन्छ यसरी। Yes yes yes, good good boy.
यसरी पछाडिको चेनमा मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने। यसरी बोर्डर बनाउन चाहिँ मैले प्रत्येक भिडियोमा सिकाइरहेको हुन्छु, सिकाउन त, तैपनि सुरुको सुरुको वान वान चेनलाई चाहिँ दुईवटै चेनमा यसरी सिङ्गल क्रोसेट। यो चाहिँ 2 राउन्ड बनाइसकेपछि बल्ल 1 लाइन देखिने हो है त। यो 1 लाइन देखियो, हामीले 2 राउन्ड बुन्यौँ नि त, त्यही भएर 1 लाइन देखियो। अब फेरि लाइन बाई लाइन गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सिङ्गल क्रोसेट त्यसरी नै गरेँ मैले दुईवटैमा, अनि सेकेन्ड चेनदेखि चाहिँ यसरी पछाडिको पट्टि मात्रै यसरी गरेँ। यो बाउला को बोर्डरहरू, बडीको पार्टको बोर्डरहरू चाहिँ यसरी नै बनाउनु पर्ने हुन्छ। बोर्डर चाहिँ मैले 2-3 तरिकाले सिकाएको छु, हजुरहरूलाई जुन खालको बोर्डर मनपर्छ यसमा त्यही पनि राख्न सक्नुहुनेछ र यही मनपर्छ भने राख्नु। अब चाहिँ यो छेउको चेनमा दुईवटैमा गर्ने, यस्तो गर्नाले भनिसकेँ हाम्रो फिनिसिङ राम्रो देख्छ। अनि सिङ्गल क्रोसेटहरूमा चाहिँ हामीले जहिले पनि 1 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ है त। अब यो चाहिँ 2.5 राउन्ड गऱ्यौँ। अब 3 यसरी 4 राउन्ड गरिसकेपछि चाहिँ हाम्रो फेरि 2 लाइन देख्छ। यसरी नै अब कति लाइन गर्नुपर्छ त हामीले बोर्डर हजुरहरूलाई म भन्ने नै छु। अनि त्यसपछि फेरि माथि के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्छु, अलिक देख्न सक्नुहुनेछ। अब यहाँनिर 1 राउन्ड बनायो भने चाहिँ हाम्रो 3 लाइन बस्छ। यसरी नै अब हामीले यहाँदेखि काउन्ट गर्नुपर्ने हुन्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। यहाँ चाहिँ हामीले 12वटा लाइन बुन्नुपर्ने हुन्छ, 12वटा राउन्ड 12 राउन्ड बुन्नुपर्ने हुन्छ। अनि यो लास्टमा चाहिँ यस्तो देखेको छ है, यसमा चाहिँ यस्तो देखेको छ है, हजुरहरूले नोटिस गर्नुहोला। 24वटा राउन्ड बुन्नुपर्ने हुन्छ र यो लास्टकोसँग चाहिँ 25वटा राउन्ड छ है त। यो 12वटा लाइन देखिनलाई चाहिँ हामीले 24वटा राउन्ड, 24वटा घुमार बुन्नुपर्ने हुन्छ, 24वटा लाइन अनि 24वटा राउन्ड बुन्नुपर्ने हुन्छ है त। 24वटा राउन्ड बुन्नुपर्ने हुन्छ। अनि यो लास्टको यो 1 राउन्डसँग चाहिँ हाम्रो 25वटा राउन्ड छ है त। अब हजुरहरूले बेबीको साइज अनुसार नै हुन्छ। 20 राउन्डको बुन्ने हो भने चाहिँ, 20 लाइनको बुन्ने हो भने चाहिँ हाम्रो 40 राउन्ड बुन्नुपर्ने हुन्छ। 25को हो भने 50 राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी नै हो, 2 राउन्ड बुनिसकेपछि मात्रै 1 लाइन देख्छ है त। अब चाहिँ हामी ढिला नगरिकन यहाँ यो लाइन पुऱ्याउँछौँ, 12 लाइनवाला पुऱ्याउँछौँ, त्यसपछि फेरि भेट्छौँ है त। अब चाहिँ देख्न सक्नुहुनेछ हाम्रो बोर्डर पनि कम्प्लिट भइसकेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 है त। 12 राउन्डमा चाहिँ, सरी लाइनमा चाहिँ हाम्रो बोर्डर कम्प्लिट भइसकेको छ। यो चाहिँ 25 राउन्ड बुनिसकेपछि चाहिँ यसको बोर्डर कम्प्लिट भयो। यो चाहिँ राउन्ड कसरी छुट्याउने त, लाइन त अब हजुरले छुट्याइसक्नु भयो होइन। यो चाहिँ 1 राउन्ड भइहाल्यो होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 राउन्डमा चाहिँ 12वटा लाइन देख्छ है त, हेर्न सक्नुहुनेछ। अब यसरी नै काउन्ट गर्ने हो। हजुरहरूलाई चाहिँ मैले सजिलोको लागि लाइन भनिदिएको है त। यो लाइन चाहिँ 1 लाइनको चाहिँ 2 राउन्ड बुन्यो भने 1 लाइन बस्छ है त। यो यसरी 1 अनि 2, 1 अनि 2, अनि टिप्दा चाहिँ हाम्रो यो लाइनमा 1 चेन हुन्छ, अनि यो लाइनमा 1 चेन, यो लाइनमा 1 चेन, यो लाइनमा 1 चेन। यसको यो 12 राउन्डको 12 लाइनमा चाहिँ हाम्रो 24वटा चेन निस्किन्छ, 15वटा लाइनमा हाम्रो 30वटा चेन निस्किन्छ, अनि 20 लाइनमा हाम्रो 40वटा चेन निस्किन्छ क्या। यसरी हाम्रो डबल डबल निस्किन्छ क्या। यो जस्तै लाइन काउन्ट गऱ्यो भने हाम्रो चाहिँ 25वटा, 25वटा लाइनमा चाहिँ हाम्रो 50वटा चेन निस्किन्छ। यसरी नै हो हाम्रो चाहिँ। अनि अब चाहिँ हामी हुक चेन्ज गर्ने। हुक चेन्ज गरिसकेपछि सुरुमा चाहिँ 1 चेन, सुरुमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ 1 चेनवाला हो। यो सुरुको चेनमा मैले 1 चेन लिएँ। हजुरहरूलाई अलिक बुक्क परेको बाउला मनपर्छ भने सबैमा 2 चेन लिन सक्नुहुनेछ है त। सेम यसैमा पनि 2 चेन लिन सक्नुहुनेछ। म चाहिँ यो यसमा 1 चेन मात्रै लिएँ भने यो लाइनमा 2 चेन लिन गइरहेको छु है त। सेम चेनमा 2 चेन यसरी गऱ्यो भने हाम्रो बाउला अलिकति बढ्छ है त। अब यसमा सिङ्गल सिङ्गल क्रोसेट, यसमा 2 सिङ्गल क्रोसेट, अनि यो लाइनमा सिङ्गल क्रोसेट, अब यो लाइनमा चाहिँ 2 सिङ्गल क्रोसेट। यसरी नै हामीले छेउसम्म जानुपर्ने हुन्छ। अब यो लाइनमा सिङ्गल क्रोसेट, यो लाइनमा 2 सिङ्गल क्रोसेट। अनि टोटल हाम्रो कतिवटा चेन हुन्छ म हजुरहरूलाई भन्ने नै छु। 24वटा त निस्किहाल्छ नै। अब 24मा कतिवटा प्लस भयो त, हामीले कतिवटा बढायौँ त, त्यो चाहिँ हजुरहरूलाई मैले देखाउँ। अब चाहिँ हाम्रो कतिवटा चेन भयो त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। हाम्रो चाहिँ 12वटा चेनमा घट्यो, 12 बढेन, 12वटा चेनमा बढ्यो है त। यो चेनमा बढेन, यो चेनमा बढ्यो। अनि 1 2 3 12 लाइन छ हाम्रो टोटल, 12 लाइनमै बढ्यो, यो लाइनमा चाहिँ बढेन, सिङ्गल क्रोसेट भयो। त्यस कारणले हाम्रो 24, 24मा 12 जोड्दा 36, 36वटा चेन भयो हाम्रो टोटल। 12 12 12 24, 12 3 36, 36वटा भयो हाम्रो टोटल चेन चाहिँ। हामीले सबैमा बढाएको भए चाहिँ 48वटा चेन हुन्थ्यो, हामीले चाहिँ एउटामा बढायौँ, एउटामा बढाएनौँ, 1 चेनमा बढायौँ, 1 चेनमा बढाएनौँ। त्यस कारणले हाम्रो चाहिँ 36वटा चेन छ टोटल चाहिँ। अब यो सिङ्गल क्रोसेट सकिसकेपछि चाहिँ हामीले यो अफ वाइट कलरको जोड्नुपर्ने हुन्छ है त। यो जोड्न पनि एकदमै सजिलो छ, सेम प्याटर्न नै हो। अब चाहिँ प्याटर्न बनाउने अनि सिङ्गल क्रोसेट चाहिँ ग्रे कलर जोडेर बनाउने अनि प्याटर्न चाहिँ यो अफ वाइट कलरको जोडेर बनाउने। यदि हजुरहरूलाई चाहिँ प्लेन नै मनपर्छ भने हजुरहरूले प्लेनमै पनि बनाउन सक्नुहुनेछ है त। मैले चाहिँ हल्का डिजाइन पनि दिने अनि अलिकति अपुग धागो भएको भएर मैले हल्का यो डिजाइन दिएको मात्रै हो। यदि हजुरहरूलाई मनपर्छ भने त्यसरी पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ धागोलाई जोइन गरेँ, धागोलाई जोइन गरिसकेपछि अफ वाइट धागोलाई जोइन गरिसकेपछि टु चेन लिएर रिटर्न हुने, रिटर्न भइसकेपछि त्यही सेम प्याटर्न, चेन लिने, यसरी धागो लिने अनि सुरुको चेनमा यसरी धागो लिने अनि सेकेन्ड चेनमा पनि यसरी धागो लिने। धागो लिइसकेपछि यो चाहिँ हामीले चारवटा लाइन मात्रै राख्नेछौँ है त, चारवटा लाइन मात्रै राख्नेछौँ। त्यसपछि माथि कति राउन्ड बनाउनु पर्छ मैले हजुरहरूलाई भन्ने नै छु। अब हाम्रो चाहिँ धेरै लङ भिडियो हुने भएको भएर चाहिँ मैले हल्का क्लिप मात्रै देखाउने छु। यसरी पाँचवटा चेनलाई एकैचोटि ग्र्याब गरेर फेरि धागो लिने, धागो लिइसकेपछि सेम चेनमा है त, फेरि त्यही प्याटर्न हो क्या, सेम प्याटर्न नै हो यसरी, अनि फेरि धागो लिने अनि सेम प्याटर्नमा सेम चेनमा अनि नेक्स्ट चेनमा यसरी, अनि फेरि सेम चेनमा अनि नेक्स्ट चेनमा यसरी एकैचोटि ग्र्याब अनि सेम चेनमा अनि नेक्स्ट चेनमा एकैचोटि ग्र्याब, सेम चेनमा नेक्स्ट चेनमा यसरी grab, same chain next chain यसरी ग्र्याब गर्दै प्याटर्न बनाउने है त साथीहरू। अनि यसरी प्याटर्न बनाइसकेपछि चाहिँ हाम्रो यस्तो देख्छ। अब यहीँ छेउसम्म बनाऊँ, छेउमा के गर्नुपर्छ भनेर त्यो त हजुरहरूलाई सम्झाइराख्नु पर्दैन, तर पनि म हजुरहरूलाई सानो क्लिप देखाउने छु है त। अब चाहिँ हाम्रो लास्ट आयो आयो, आफ्नै दुनियाँ छ सबैजनाको। अब यसरी यसरी फेरि लिने अनि लास्टमा के गर्नुपर्छ भनेर त म हजुरलाई भन्नु पर्दैन होला। हामीले लास्टमा double crochet, half double crochet गर्नुपर्ने हुन्छ यसरी। अब यसरी नलिहाल्ने, हामीले चाहिँ ग्रे जोइन गर्नुपर्ने छ नि त सिङ्गल क्रोसेटको लागि, यसले चाहिँ लिनुपर्ने हुन्छ यसरी है त। यसरी लिने अनि वान चेन लिने, त्यसपछि अब फेरि यो अफ वाइटलाई कट गर्ने, अफ वाइटलाई कट गरिसकेपछि अब रिटर्न हुने, रिटर्न भइसकेपछि एभ्री चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने यसरी। अब चाहिँ यसपछि प्याटर्नको लागि फेरि अफ वाइट कलर जोइन गर्ने, त्यसपछि सिङ्गल क्रोसेटको लागि ग्रे कलर जोइन कट गर्ने, त्यसपछि फेरि प्याटर्न बनाउने। एकदमै सजिलो छ प्याटर्न बनाउन पनि। हजुरहरूलाई एभ्री स्टेपमै मैले सिकाइरहेको छु, नत्र त अब अरू अरू ट्युटोरियल भिडियोहरूमा देख्न सक्नुहुनेछ हजुरहरूले, थोरैमा मात्रै त्यस्तो देखाउँछ है त। अब यसरी नै हामी बनाउँछौँ। चाहिँ देख्न सक्नुहुनेछ यो पहिलाको लाइन भयो होइन, अनि हेर्न सक्नुहुनेछ यो 1 line, 2 line, 3 line, 4 line यसरी नै हाम्रो चाहिँ बन्ने हो। 4 लाइन चाहिँ मैले अफ वाइट कलर राखेँ, अहिले बल्ल हामीले 1 लाइन बनाउँदैछौँ। यसरी नै सकेपछि ग्रे सिङ्गल भइसकेपछि अब चाहिँ यसपछि ग्रे नै अब प्याटर्न अनि सिङ्गल ग्रे कलर नै, अनि फेरि यो प्याटर्न पनि ग्रे कलरले नै यसरी नै बनाउनु पर्ने हुन्छ। टोटल चाहिँ हाम्रो यहाँ कति लाइन छ त, 1 2 3 4 5 6 7 8 9 10 11 लाइनमा हाम्रो बाउला कम्प्लिट भइसकेको छ। यदि हजुरहरूले ठुलो साइजको बनाउनु हुँदैछ भने हजुरहरू आफै पनि अनुमान लगाएर बनाउन सक्नुहुनेछ। अब 12 महिनाको बेबी हो भने चाहिँ हजुरहरूले 15 लाइनको पनि बनाउन सक्नुहुनेछ। बेबीको हाइट वेट अनुसार पनि हुन्छ होइन। अब वेट धेरै, अब मोटो बेबी नै हो भने अलिकति त्यही साइज अनुसार नै बनाउनु होला। हजुरहरूले अनुमान लगाएर नापेर बेबीको नाप लिएर बनाउँदा पनि हुन्छ। अब चाहिँ हामी बाउला कम्प्लिट भइसकेपछि नै भेट्छौँ। यसरी हाम्रो 11वटा लाइनमा कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11, दुईवटै 11 11 लाइनमा कम्प्लिट भइसकेको छ। 11 लाइन चाहिँ यो प्याटर्न रहेको छ भने 11 लाइन चाहिँ यो सिङ्गल क्रोसेट रहेको छ। 1 2 यो सिङ्गल क्रोसेट बनाएको पट्टि चाहिँ हाम्रो सुल्टो रहेको छ भने यो प्याटर्न बनाएकोपट्टि चाहिँ हाम्रो उल्टो रहेको छ। अब चाहिँ हामी जोड्ने बेला चाहिँ यसरी जोड्नुपर्ने हुन्छ, यसरी पल्टाएर जोड्नुपर्ने हुन्छ है त। सुरुमा हामीले बाउला जोड्छौँ, बाउला जोडिसकेपछि बडी पार्ट जोड्नेछौँ है त। यसरी अब यसरी जोड्नेछु म, यसरी बनाएर यहाँदेखि सिङ्गल क्रोसेटले जोड्दै जोड्दै आउनुपर्ने हुन्छ है त। अब चाहिँ हामीले यो बाउला जोइन गर्न गइरहेको छौँ है त। यो चाहिँ सुल्टो रहेको छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ यसरी उल्टो पार्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी सफा तरिकाले जोड्नेछौँ। मैले एउटा चाहिँ जोडेर देखाइसकेँ। हजुरहरू जोड्दा चाहिँ यहाँनिर अलिक केयरफुल भएर जोड्नुपर्ने हुन्छ। यो लाइन चाहिँ एउटैमा हुनुपर्ने हुन्छ है त। यो अब चाहिँ यहाँदेखि हामी जोड्न गइरहेको छौँ। यसरी सुरुको बोर्डरदेखि जोइन गर्दा पनि हुन्छ, यहाँदेखि जोइन गर्दा पनि हुन्छ। हजुरहरूलाई जहाँदेखि सजिलो लाग्छ त्यहीँदेखि जोइन गर्दा हुन्छ। यो सानै कुरुसले जोइन गरौँ, यहाँदेखि ठुलैले जोइन गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँनिर 1 चेन लिने, त्यसपछि यो दुइटै धागोलाई यहीँ ग्र्याब गरिदिँदा झन् राम्रो। यसरी फेरि सेम चेनमा सिङ्गल, त्यसपछि चाहिँ हेर्न सक्नुहुनेछ नेक्स्ट चेनमा यसरी लाइन बाई लाइन यसरी जोइन गर्नुपर्ने हुन्छ। अनि अर्को चेनमा यसरी सबैमा सिङ्गल क्रोसेटबाट जोइन गर्ने, यसरी यसरी एकदमै सजिलो तरिकाले है त। यसरी जोइन गर्ने, यसरी यसरी, अनि लास्टको बोर्डर यसरी सकिन्छ। सकिसकेपछि चाहिँ यो सुरुको सिङ्गल क्रोसेट, सुरुको सिङ्गल क्रोसेटमा यसरी, त्यसपछि चाहिँ यो व्हाइट र यो व्हाइटमा पनि यसरी सिङ्गल क्रोसेट, त्यसपछि फेरि यताबाट चाहिँ ग्र्याब गरिदिँदा हुन्छ। अनि यो छेउको व्हाइट र यो छेउको व्हाइट यसरी, यो व्हाइट लाइन चाहिँ एउटैमा हुनुपर्ने हुन्छ। अनि यो ग्रे सिङ्गल क्रोसेट र यताको ग्रे सिङ्गल क्रोसेट यसरी यसरी एउटै लाइनमा यसरी चाहिँ देख्न सक्नुहुनेछ। यसरी यो व्हाइट लाइन यो ग्रे लाइन एउटै लाइनमा गरेर यहाँसम्म जोड्नु है त। यताको चाहिँ मैले बाउला पनि जोइन गरिसकेँ बडी पार्टमा। यो बाउला कसरी जोइन गर्ने त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हामीले सबै बडी पार्टहरू चाहिँ सबै उल्टोदेखि जोड्नुपर्ने हुन्छ। यो चाहिँ रहेको छ सुल्टो, अनि उल्टो पार्ने। उल्टो पारिसकेपछि चाहिँ ठ्याक्कै यो बाउलाको लेन्थ नाप्नुपर्ने हुन्छ। यहाँ कुमदेखि लेन्थ यहाँसम्म रहेको छ, देख्न सक्नुहुन्छ यहाँसम्म। अब कति छ बाउलाको, यो जोडिसकेपछि बाउलाको लेन्थ कति छ त्यहाँसम्म चाहिँ यहाँदेखि सिलाउँदै आउनुपर्ने हुन्छ। सिलाउने, त्यसपछि यो बाउलाको लेन्थ ठ्याक्क बराबर राखेर चाहिँ हामी फेरि बाउला जोइन गर्नुपर्ने हुन्छ। बडी पार्ट बाउलाहरू जोइन गर्न एकदमै सजिलो छ है त, एकदमै सजिलो रहेको छ। यसरी यो जोइन गरेको हजुरहरूलाई देखाइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर पनि म एक दुई स्टेप चाहिँ देखाएँ। यसरी एकदमै लेन्थ मिलाएर जोड्नुपर्ने हुन्छ। हामीले सिङ्गलको सिङ्गलमै जोडिदिने अनि यो प्याटर्न भएको प्याटर्नमै जोडिदिने। यता पनि प्याटर्न छ, यता पनि प्याटर्न छ, यो प्याटर्नमा यसरी जोड्ने। यसरी यो प्याटर्नको प्याटर्नमै जोइन गरेँ। अब यो सिङ्गल क्रोसेटवालामा फेरि यताको पनि सिङ्गल क्रोसेटवाला नै यसरी जोइन गऱ्यौँ। अनि फेरि यो प्याटर्नको प्याटर्नमै, अनि यो सिङ्गल क्रोसेटवालाको सिङ्गल क्रोसेटवाला नै यसरी धागोले यहीँ ग्र्याब गर्दै जोड्दै हामी अब कहाँसम्म हुन्छ हाम्रो यो बाउलाको लेन्थ कति छ, यसरी जोइन गर्दा पनि यसरी मिलाएर कति छ, यति छ होइन, हाम्रो यति छ लेन्थ। यहीँसम्म नै हामीले यो सिङ्गल क्रोसेट, यताको सिङ्गल क्रोसेट, यताको सिङ्गल क्रोसेट यति छ। यसको बाउलाको लेन्थ चाहिँ यति रहेको छ। यहीँसम्म नै हामी जोइन गर्दै आउनुपर्ने हुन्छ। यहाँसम्म जोइन गरिसकेपछि यति चाहिँ बाउलाको पार्ट रहेको छ। यो ठाउँमा चाहिँ बाउला जोइन गर्नुपर्ने हुन्छ। बाउला जोइन गर्ने बेला हजुरलाई देखाउँछु। अब चाहिँ जोइन गरौँ है त सुरुमा। अब चाहिँ हाम्रो बाउला जोड्ने टाइम आइसकेको छ। 1 2 3 4 5 6 7 8, 8वटा लाइनमा चाहिँ देख्न सक्नुहुनेछ। हाम्रो ठ्याक्कै बाउलाको लेन्थ पनि 8वटा नै रहेको छ, देख्न सक्नुहुनेछ। अनि यसरी हजुरहरूको पनि बाउला जति लेन्थको छ त्यसरी जोड्न सक्नुहुनेछ। अनि यो ठ्याक्कै यो जर्नीलाई चाहिँ काकी साइडमा पार्नुपर्ने हुन्छ। त्यस कारणले यसरी आफूतिर राखेर ठ्याक्कै यसरी जोड्नुपर्ने हुन्छ। यो पनि आफूतिरै गराउने। अनि यस्तो गराइसकेपछि चाहिँ यहाँनिर यो जोइनमा ठ्याक्कै यो धागोलाई यसरी लिने, यसरी कुरुसले यसरी लिने है त। यसरी ल्याइसकेपछि चाहिँ हामी फेरि सेम चेनमा यसरी धागो राख्ने। धागो राखिसकेपछि चाहिँ यहाँ पनि सेम चेनमा राखेर यसरी लिने, त्यसपछि सिङ्गल क्रोसेट गर्ने। अब चाहिँ यहाँदेखि चेन चेन हुन्छ यो बाउलामा चाहिँ, बाउलाको चेन अनुसार नै यसरी सबैमा सिङ्गल क्रोसेट यसरी टिप्दै जाने। एकदमै सजिलो छ यो बाउला जोइन गर्न पनि। अब यो बाउला जोइन गरिसकेपछि हजुरहरूलाई मैले स्वेटरको बोर्डर कसरी बनाउने भनेर सिकाउने छु। यो बाउला चाहिँ अब यसरी नै वान राउन्ड है त, यसरी वान राउन्ड जोइन गर्नुपर्ने हुन्छ। यसरी सबैमा सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट गर्दै जोइन गर्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ। यसरी जोइन गर्दै, यसरी जोइन गर्दै यो कुमको जोर्नी भइहाल्यो। यसरी जोइन गर्दै, यसरी जोइन गर्दै एउटै लेन्थमा यहाँनिर एन्डिङ हुन्छ हाम्रो चाहिँ। अब यसरी नै जोइन गरौँ है त, वान राउन्ड यसरी नै जोइन गरौँ। देख्न सक्नुहुनेछ यताको यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी जोइन गरेर चाहिँ ठ्याक्कै यहाँनिर आइपुग्छ है त। फेरि यो चाहिँ अब यसरी नै जोइन गरौँ। उता राख्न सानो, उता उता राख्न जाऊ।
त्यही राख, फालेको हेर न, फालेको भुइँमा फालेको। यसरी जोइन गर्ने, यसरी सबैमा अब यसरी जोइन गरेर यहाँनिर है त। अनि त्यसपछि यो बोर्डर कसरी बनाउने भनेर म हजुरलाई भन्नेछु। अब चाहिँ यो लास्टमा आइसकेको छौँ हामी चाहिँ। यो लास्टमा चाहिँ के गर्नुपर्छ त भनेर म हल्का हजुरलाई देखाउन गइरहेको छु। अब यहाँ ग्याप नदेखियोस् भनेर चाहिँ हामी ठ्याक्कै यहाँनिर राखेर यसरी ग्र्याब गर्ने, अनि ठ्याक्कै यहाँनिर राखेर ग्र्याब गर्ने, अनि वान चेन लिने। वान चेन लिइसकेपछि यसरी यता कट गर्ने, कट गरिसकेपछि यहाँबाट धागो यसरी गरेर यो धागोलाई यस्तो गर्नुपर्छ भनेर त म हजुरलाई भनिराख्नु पर्दैन। यो चाहिँ यसरी ग्र्याब गरेर कट गर्नुपर्ने हुन्छ। त्यसपछि सुल्टो बनाउँदा चाहिँ एकदम क्युट देखिन्छ जस्तो लागेको छ मलाई चाहिँ। हजुरलाई देखाउँछु है त कस्तो देख्छ भनेर। अब यसरी हामी यसरी टमटम यसरी देख्न सक्नुहुनेछ। यो चाहिँ उल्टो भइहाल्यो। अब चाहिँ सुल्टो बनाउने त सुल्टो भयो है त साथीहरू। स्वेटर चाहिँ सुल्टो भइसकेको छ हाम्रो। बटन पनि कस्तो राम्रो देखेको क्या, मलाई चाहिँ एकदमै मन पऱ्यो स्वेटर चाहिँ। देख्न सक्नुहुनेछ एकदमै अनकम्प्लिट नै देखिरहेको छ क्या, किन भन्नु नयाँ बोर्डर हालेको छैन नि त, कस्तो डिस्टर्ब गरेको यसरी हेर्नु, तर राम्रो देखिरहेको छ बोर्डर नहालेको पनि यस्तो स्विट देखिरहेको छ यो, यस्तो मन परेको क्या मलाई। अब चाहिँ हामी बोर्डर राख्छौँ। तल बोर्डर राखेपछि हजुरलाई मैले क्लियरली देखाउँछु यसको फिनिसिङ कस्तो भएको छ भनेर। हेर्न सक्नुहुनेछ एकदमै राम्रो भएको छ। हजुरहरू पनि स्वेटर यसरी नै हातले नै जोडेर लाउँछु भन्दा पनि हुन्छ, मेसिनमै लाउनुपर्छ भन्ने छैन है त। अब चाहिँ हामी यहाँको बोर्डर सुल्टो पारेर नै बनाउनु पर्ने हुन्छ स्वेटरको बोर्डर चाहिँ। अब यो ठ्याक्कै यो जोर्नीदेखि बनाउँदा पनि हुन्छ, यो जोर्नीदेखि बनाउँदा पनि हुन्छ। हजुरहरूलाई जहाँदेखि सजिलो लाग्छ त्यहीँदेखि बनाउने हो है त। अब यो फ्रन्ट साइडबाट बनाउँदा पनि हुन्छ, ब्याक साइडबाट बनाउँदा पनि हुन्छ। म चाहिँ भित्रीपट्टिबाट बनाउन गइरहेको छु। बोर्डर चाहिँ सानै कुरुसले बनाउन गइरहेको छु म चाहिँ। यसरी 1 2 3 4 4 5 6 7 8 9 10 11 12, 12वटा चेनको बनाऊँ है त। 12वटा चेनको ठिक्क हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। 12 अनि 13, 13वटा चेन लिएँ मैले चाहिँ। अब यसमा 12वटा चेन मात्रै रहन्छ है त। अब चाहिँ सिङ्गल क्रोसेट गर्ने, सिङ्गल क्रोसेट गर्ने सबैमा त्यही सेम टु सेम हामीले बोर्डरमा बनाएको जसरी नै हो है त। बनाउने चाहिँ बोर्डर बनाउने तरिका चाहिँ सेम त्यही हो। हामीले जसरी उसमा बनाएको बोर्डर छ नि त्यसरी नै हो बनाउने। नेकलाइनमा बनाएको बोर्डर जसरी नै हो। यसरी सिङ्गल क्रोसेट लिने अनि 12वटा चेन चाहिँ भइराख्नुपर्छ। 12वटा चेन भएन भने चाहिँ हाम्रो बोर्डर बाङ्गो टिङ्गो देख्छ नि त, त्यस कारणले 12वटा चेन चाहिँ हुनैपर्छ। बनाउने तरिका सेम हो, हामीले जतिवटा चेन बनाउन खोजेको त्यतिवटा चेन चाहिँ हुनुपर्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा चेन छ। अब चाहिँ यो सुरुको चेनमा यसरी राख्ने, यसमा भन्दा पनि सुरुको चेनमा यसरी राख्ने अनि ग्र्याब, अनि यो सेकेन्ड चेनमा यसरी राख्ने अनि ग्र्याब, अनि फेरि यसरी यता फर्किने। फर्किसकेपछि चाहिँ फेरि यो 2 चेन 1 2 चेन स्किप गरेर थर्ड चेनदेखि चाहिँ फेरि यसरी सिङ्गल क्रोसेट गर्ने। सेम बोर्डर चाहिँ त्यसरी नै हो, बोर्डर बनाउने डिजाइन चाहिँ सेम त्यसरी नै हो। हाम्रो भिडियो चाहिँ एकदमै लङ हुने भएको भएर चाहिँ म हल्का मात्रै देखाउन गइरहेको छु हजुरलाई। म चाहिँ थोरै एकदमै सर्ट भिडियो अनि एकदम बुझ्ने तरिकाले बनाउँछु भन्छु, फेरि बनाउँदा बनाउँदै मेरो भिडियोहरू एकदमै लङ हुन जान्छ क्या। अनि लास्टको चेनमा चाहिँ हजुरहरूलाई भन्नु पर्दैन, दुईवटा चेनमा सिङ्गल क्रोसेट गर्ने अनि वान चेन लिने है त। वान चेन लिइसकेपछि फेरि यसरी आफूतिर अनि फेरि सुरुको चेनमा यसरी 10 11 12वटा चेन, 12वटा चेन भइसकेपछि वान चेन है त। वान चेनमा सक्यो। अनि त्यसपछि हेर्न सक्नुहुनेछ यहाँनिर वान चेन लिनै पर्यो। त्यसपछि पछाडिपट्टिबाट मात्रै यसरी सेम नेकलाइनमा बनाएको बोर्डर जस्तै हो है। अब हामी चाहिँ यति मात्रै बनाउँछौँ किनभने भिडियो धेरै लङ हुन गइरहेको छ क्या मेरो। हजुरहरूले बुझिसक्नुभयो होला यसरी नै बनाउने हो भनेर। हाम्रो 12वटा चेन चाहिँ हुनैपर्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11, यहाँनिर 12, यहाँनिर चाहिँ अलिकति सानो देख्छ। अब चाहिँ यसरी योसम्म भइसक्यो। अब फेरि टु चेनमा भइसकेपछि यसरी नै यो नेकलाइनको बोर्डर बनाएको जसरी नै यसरी नै यहाँनिर पनि टु चेनलाई स्लिप गर्ने अनि रिटर्न हुने अनि यसरी बोर्डर बनाउने अनि टु चेनलाई स्लिप गर्ने गरेर यो वान राउन्ड चाहिँ यसरी नै गरेर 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 फेरि ठ्याक्कै यहाँनिर आइपुग्छौँ है त हामी। त्यसपछि जोइन गर्नुपर्ने हुन्छ, हामी चाहिँ जोइन गर्ने बेला नै भेट्छौँ। किन अब चाहिँ लगभग हाम्रो यो बोर्डर पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। बोर्डर बनाइसकेपछि हाम्रो स्वेटर कति राम्रो देखेको छ हेर्न सक्नुहुनेछ। अब चाहिँ हामीले यो बोर्डरको फिनिसिङ कसरी गर्ने, यहाँनिर जोइन कसरी गर्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यो बटम राखेको ठाउँहरू लिएर होइन, यो बाउलाहरू लिएर कति राम्रो देखेको छ हेर्नु न। अब चाहिँ हामी यो बोर्डर चाहिँ एकदम त्यसपछि यसको फिनिसिङ, फुल फिनिसिङ कस्तो हुन्छ त्यो त देखिहाल्नुभयो, फुल फिनिसिङ यही नै हो। अब चाहिँ यो सिकौँ है त। अब चाहिँ लास्टमा आइपुगिसकेको छौँ हामी चाहिँ, हेर्न सक्नुहुनेछ। अब यहाँनिर यसरी गऱ्यौँ, गरिसकेपछि त्यही हो हाम्रो बोर्डर नै यसरी नै बनाउनु पर्ने हुन्छ। अब यो लास्टमा यो दुईवटा दुई चेन मात्रै छ, यो दुई चेनमा हाम्रो एन्डिङ हुन्छ है त। अनि जोइन गर्ने तरिका पनि सेम त्यही स्वेटरहरू सिलाएको जसरी नै सिलाउनु पर्ने हुन्छ क्या। यो पनि हजुरहरूलाई देखाउनु त पर्दैन, तैपनि अब कोही बिगिनर साथीहरू हुनुहुन्छ, अलिक आइडिया नभएको साथीहरूलाई चाहिँ अलिक आइडिया दिएको मैले चाहिँ यसरी बनाउने भनेर। बुनिराख्ने साथीहरूलाई त थाहा भइहाल्छ यो कसरी जोइन गर्ने भनेर, फिनिसिङ कसरी गर्ने, जोइन कसरी गर्ने, एभ्री स्टेपहरू थाहा भइरहेको हुन्छ बुन्ने साथीहरूलाई। अनि यो चेनमा यसरी स्लिप, अनि नेक्स्ट चेनमा पनि स्लिप, त्यसपछि फेरि यता फर्किने, फर्किसकेपछि टु चेन स्किप गरेर देख्न सक्नुहुनेछ। यसरी अलिक जुम गर्छु ल म, धेरै जुम भएछ। यसरी चाहिँ हामी फर्केर फेरि यसरी बोर्डर नै बनाइसकेपछि लास्टमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ घटिबढी केही पनि हुनुहुँदैन है, यो बोर्डरहरू बाङ्गो तिङ्गो देख्छ, 12 चेनको 12 चेन नै रहनुपर्ने हुन्छ। हजुरहरूले अब कति चेन राख्नुहुन्छ त्यति नै हुनुपर्ने हुन्छ है त। अनि वान चेन लिने, वान चेन लिइसकेपछि चाहिँ यो यसरी जोड्ने होइन कि, अब यसरी जोड्यो भने त यो हाम्रो सुल्टो हो नि त, यो बाहिर देख्छ यसको जोइनर चाहिँ, त्यही भएर यसरी पल्टाउने, पल्टाइसकेपछि चाहिँ यसरी पल्टाइसकेपछि चाहिँ यो हाम्रो उल्टो हो, उल्टोपट्टि हुन्छ। अब यसरी यहाँबाट यो धागोलाई लिने, यसरी लिने, त्यसपछि फेरि सेम चेनमा सिङ्गल क्रोसेट गर्ने है त। यसरी सिङ्गल क्रोसेट गर्ने, अनि सेकेन्ड, अनि यो सेकेन्डमा सिङ्गल क्रोसेट, थर्डमा सिङ्गल क्रोसेटले यसरी सिलाउने, अनि 4, 5, 6 गरेर यसरी 12वटा चेनमा यसरी चेन चेनमा यसरी सिलाउँदै जाने, एकदमै राम्रो हुन्छ। यो हाम्रो यो पनि एकदमै मिल्नुपर्ने हुन्छ। यो बोर्डरको लेन्थ पनि मिल्यो भने हाम्रो फिनिसिङहरू एकदमै राम्रो हुन्छ, एकदमै सबै कुरा एकदमै चिटिक्क परेको भयो भने चाहिँ राम्रो हुन्छ। अब यसरी नै हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ मिल्दैछ। अब 3 चेन मात्रै बाँकी छ। यसरी पसिना आइरहेको छ मेरो हातमा चाहिँ, यसरी अनि यसरी गरेर अब त्यसपछि चाहिँ यो जुन हाम्रो यो बडी पार्ट जोइन गरेको पार्टको सबैभन्दा सुरुको पार्टमा यसरी राखेर स्लिप गर्ने, त्यसपछि वान चेन लिने, त्यसपछि कट गरिदिने है त। कट गरिसकेपछि चाहिँ हाम्रो यो स्वेटरको फिनिसिङ हुन्छ, देख्न सक्नुहुनेछ एकदमै राम्रो देखियो हाम्रो जोइन पनि। अब यो अघि हामीले स्टार्ट गरेको धागोलाई चाहिँ भित्रबाट तान्नुपर्ने हुन्छ, यसरी यसरी भित्रबाट तान्ने। यो चाहिँ अब बाहिरी भयो नि त। अब यो जोइनर कट गरिसकेपछि चाहिँ यसरी कट गरिसकेपछि यो धागोलाई यहीँ लुकाउने, यो धागोलाई कट नगरिहाल्ने, लुकाउने यसरी। यसरी लुकाइसकेपछि चाहिँ हामीले सानो टुप्पोलाई कट गर्दा केही फरक पर्दैन, किनभने हाम्रो स्वेटर एकदमै बलियो भइसकेको छ। अब कस्तो देख्छ त म हजुरलाई देखाउँछु फाइनल लुक्स यसको। यो चाहिँ भित्री भइहाल्यो, यो बाहिरी भइहाल्यो, देख्न सक्नुहुनेछ एकदमै राम्रो फिनिसिङमा तयार भइसकेको छ हाम्रो स्वेटर। यो चाहिँ अब 3 to 6 month भनिरहेको थिएँ। यो धेरै मोटो बेबी हो भने चाहिँ त्यतिलाई मात्रै हो साइज, तर अलिकति पातलो पातलो बेबी हो भने यो 1 इयरलाई पनि ठ्याक्कै हुन्छ है, 1 इयरसम्म पनि मिल्छ यो साइज चाहिँ। फिनिसिङ चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, एकदमै राम्रो भएको छ। यो हेर्नु त, यो तलको बोर्डरहरूदेखि लिएर प्याटर्नहरूदेखि लिएर यो बाउलाको हेर्नु न, यो बाउलाको यो डिजाइनहरू लिएर होइन, यसको नेकलाइनहरू लिएर कस्तो राम्रो भएको छ क्या। यो बेबीलाई लगाइदिँदा पनि एकदमै क्युट देख्छ होइन, एकदमै राम्रो भएको छ यो स्वेटर चाहिँ, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई पनि मनपर्छ भने सेम साइज सेम डिजाइनमा पनि बनाउन सक्नुहुनेछ र सेम डिजाइन डिफ्रेन्ट साइजमा पनि बनाउन सक्नुहुनेछ। I hope हजुरहरूलाई धेरै धेरै मन पर्यो मेरो भिडियो। अनि लास्टमा पनि म के भन्न चाहन्छु भने हजुरहरूले मनैदेखि बनाउँछु नै भनेर बनाउनु भयो भने हजुरहरूले पनि सेम फिनिसिङमै स्वेटर तयार गर्न सक्नुहुनेछ है त। अब चाहिँ हामी अर्को भिडियोमा भेटौँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। Bye bye.